ओके, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई चाहिँ। ल नमस्कार सम्पूर्ण साथीहरू है। ल सबैजना आउनुभयो क्लासमा, ल सुरु गरिहालौँ है। हामीहरू चाहिँ ढिलो भइसक्यो। ल हेर्नुहोस् त, आजको तपाईँ नयाँ सब्जेक्ट रहेको छ हाम्रो इन्जिनियरिङ ड्रइङ है। हाम्रो इन्जिनियरिङ ड्रइङ अगाडि चाहिँ हाम्रो इस्टिमेट भइसक्यो होइन। अब यसमा हाम्रो चाहिँ यसको 2 घन्टा भनेको चाहिँ यो ड्रइङ हुन्छ है। के भनिराख्नु भएको छ र? हजुर यसमा के भन्नुभयो र? हाम्रो यो ड्रइङमा है पाँचौँको जेनरल उसमा छैन फेरि यो है। यो हाम्रो पाँचौँको भनेको चाहिँ बिल्डिङ एन्ड आर्किटेक्चरको पाटोमा छ है। हाम्रो पाँचौँको केसमा हाम्रो चाहिँ जेनरल हाइवे छ नि, जेनरल यसमा चाहिँ छैन यो है। यो सब इन्जिनियरको हाम्रो चाहिँ मा छैन यो चाहिँ। यो कहाँ छ त भन्दाखेरि हजुरको पाँचौँकै नै फिफ्थ लेभलको हजुरको चाहिँ सब इन्जिनियरको हजुरको चाहिँ बिल्डिङ एन्ड आर्किटेक्चरमा है। जसले फर्म भरेर आउनुहुन्छ त्यसले दिने हो बिल्डिङ एन्ड आर्किटेक्चर। आर्किटेक्टमा यसमा तपाईँको एमसिक्यू 3वटा आउने हो, 3वटा एमसिक्यू आउने हो, 3 इन्टु 2 गरेर 6 मार्क्स आउँछ यहाँ। ओके, अनि चाहिँ यो हाम्रो सब्जेक्टिभमा यसमा हाम्रो 5 मार्क्स, अब 10 पनि आउन सक्छ पाँचौँतर्फ है, त्यो उ भएन। अर्को हाम्रो यो चौथो लेभलमा सबैमा छ, फोर्थ लेभलमा है। अब यो सातौँमा अलिक फर्कै छ फेरि चाहिँ, कोही कोही मिल्छन् कोही कोही मिल्दैन है। यो भनेको हाम्रो एसिस्टेन्स सब इन्जिनियरमा है। यो हाम्रो त्यसमा के के आउने हो भन्दाखेरि यसमा एमसिक्यू 4वटा आउँछ, 4 एमसिक्यू 4 इन्टु 2 8 मार्क्स। ल र हाम्रो सब्जेक्टिभ भनेको है, सब्जेक्टिभ भनेको हाम्रो यसमा 5 मार्क्स 1 क्वेसन है। यो यसमा कति रहेछ त 13 मार्क्स आउने रहेछ। यसमा हाम्रो चाहिँ 11 मार्क्स आउने रहेछ है। जेनरलवाला हाम्रोमा सोध्दैन, जेनरल हाइवे त्यो छ नि त्यसमा सोध्दैन हाम्रो ड्रइङको है। हाम्रो बिल्डिङ एन्ड आर्किटेक्टको त्यो पदको है, सब इन्जिनियर पदको बिल्डिङ आर्किटेक्ट पार्टको हाम्रो एमसिक्यू भनेको 3वटा है। अब 3 4 त्यस्तै हजुरको रेन्ज हुन्छ है। र हाम्रो अर्को यो भनेको चाहिँ तपाईँको चाहिँ सब्जेक्टिभमा 5 मार्क्स सर्ट क्वेसन हो एउटा। र चौथो लेभलमा हाम्रो 4वटा एमसिक्यू आउँछ, 8 भइहाल्यो। अनि सब्जेक्टिभ भनेको हजुर चाहिँ 5 marks short question, long question सोध्न पनि सक्छ, खासै सोध्दैन यसबाट, एकदमै सानो सब्जेक्ट हो यो है। हजुर ठिक छ, लेखौँ। लेख्नु पनि के छ हजुर थाहा छ होला सिलेबस हेरेको है। सर सबैतिर काम लाग्ने, यो पनि काम लाग्ने नै हो है। भ्याकेन्सी खोला ठाउँ काम नै लाग्छ यो, ठिक छ। ल के भन्नुभयो र, देखिन्छ। ओके साथी हो, ल ल ल ल जुम मिटिङ कनेक्ट भइरहेको छैन, नयाँ लिङ्कमा क्लिक गर्नुहोस् न, नयाँ लिङ्क, नयाँ लिङ्क है, ट्याक्कै रिफ्रेस गर्ने हो। इन्जिनियर भएर नि कम्प्युटर चलाउन जान्दैनन् साथीहरू होइन, अलिअलि त्यहाँ किन रिफ्रेस गर्नु पऱ्यो, लगआउट गर्नु पऱ्यो, लगइन गर्नु पऱ्यो, अनि त आइहाल्छ नि त्यहाँ। ओके ल यसमा हाम्रो है अब भयो सिलेबस अब थोरै छ है। पाँचौँको हजुर बिल्डिङ आर्किटेक्चरमा अलि बढी छ, चौथौकोमा भनेको हजुर चाहिँ हाम्रो यस सिलेबसमा चाहिँ थोरै टपिक छ, तर त्यसमा सिलेबसको टपिक छन् नि त्यही अनुसारको क्वेसन नआउन सक्छ है। अब फोर्थ लेभलको जुन अघि कसले सिलेबस हाल्नु भएको थियो ग्रुपमा, हो त्यस्तै क्वेसन हजुरको नआउन सक्छ है। हाम्रो क्वेसन जेनरल टाइपको आउँछ, नर्मल टाइपको आउँछ। त्यो सिलेबस भनेको के छ, कामतिरको गइरहेछ होइन टोटल्ली हो। त्यही कारणले गर्दाखेरि चाहिँ यसमा जे जे पढायो र बुकहरू पनि होला त्यो पनि फलो गर्ने होइन। त्यो सिलेबसको प्रत्येक टपिक त्यही अनुसारको एमसिक्यू आउँछ भन्ने छैन, एमसिक्यू बुकबाट आउँछ होइन। अब त्यो सब्जेक्टिभ भनेको 4-5 वटा टपिक छन् मेन मेन आउने टाइपको, त्यही त्यही हजुरको यसो हेर्न पर्यो होइन। वेटेज कम भएको सब्जेक्ट हो नि त्यो, के भन्नुभयो र हजुर? ल यसमा हाम्रो अब तपाईँहरू चाहिँ पढ्नुपर्ने है के छ त भन्दाखेरि सिलेबसमा हजुरको हाम्रो है जेनरल कुराहरू, जस्तै हामीले यो ड्रइङको इम्पोर्टेन्स के हो होइन, इम्पोर्टेन्स के हो, इएम के हो होइन, यसको उद्देश्य के हो ड्रइङको हो त्यो होला। अनि त्यस्तै हामी इक्विपमेन्ट के युज गर्नुहुन्छ, अनि हाम्रो चाहिँ यसको ड्रइङको टाइप्सहरू त्यहाँ छैन तर पढ्न पर्ने हुन्छ है, types of drawing पढ्न पर्ने हुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ यो टुल्स इक्विपमेन्ट, टुल्स एन्ड इक्विपमेन्ट पढ्न पर्ने हुन्छ है, एमसिक्यूतिर आइरहेको हुन्छ, रिटर्नतिर पनि आइरहेको हुन्छ। अनि हाम्रो ड्रइङको टेक्निकहरू होलान् है, पुरानो मेथड, ट्रेडिसनल मेथडहरू अहिलेका, जस्तो अहिले त हाम्रो अटोक्याड तिनीहरू चाहिँ के भयो त हजुर चाहिँ मोडर्नवाला भयो है, मोडर्न टेक्निकहरू त्यसको बारेमा हेर्नुहुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ ड्रइङको सिटको बारेमा पढ्नुहुन्छ है, स्ट्यान्डर्ड ड्रइङ सिटको बारेमा पढ्नु, पेपर भनेको है A1 A2 गर्नुहुन्छ नि, त्यो पेपरको बारेमा पढ्नुहुन्छ। इक्विपमेन्ट भनेपछि हाम्रो टी स्केल सी स्केल बारेमा पढ्नुहुन्छ। टाइप्स अफ ड्रइङ भनेको हाम्रो जस्तै पहिलो कन्सेप्ट ड्रइङबाट लगेर अन्तिम हाम्रो चाहिँ एउटा एज वेल ड्रइङसम्म पढ्नुहुन्छ टाइप्स अफ ड्रइङमा है। इम्पोर्टेन्स के हो त, एम के हो त, डेफिनेसन भयो यहाँ होइन तिनीहरू। अनि हाम्रो युनिट कन्भर्सनको कुराहरू होला होइन, हाम्रो स्केल प्लान म्याप पढ्नुहुन्छ, स्केलको कुराहरू होला, त्यसको चोइसहरू होला, टाइप्स होला है, टाइप्स छ, युज छ, अनि कन्भर्सन छ है। कन्भर्सन भनेको हाम्रो ल यति एमएम बराबर के, स्केलको चेन्जहरू, reducing scale, full size scale पढ्नुहुन्छ है। त्यस्तै हाम्रो यो ऊहरू युनिट डाइमेन्सन, युनिट डाइमेन्सनको बारेमा पढ्नुहुन्छ है, IS कोडका पढ्नुहुन्छ नि सातवटा सिस्टम होइन, हो त्यो पढ्नुहुन्छ। अनि त्यस्तै गरी हाम्रो चाहिँ ड्राफ्टिङ टेक्निकहरू भयो है, लाइनको बारेमा ड्राफ्टिङ टेक्निक भनेको यसमा चाहिँ टाइप्स अफ लाइन नलेख्नु होला पर्दैन, यो टाइप्स अफ लाइन पढ्नुहुन्छ है। यसमा थिक लाइन, थिन लाइन होइन, हो तिनीहरू हाम्रो धेरै छन्, त्यसका टन्नै टाइप्सहरू छन् यसको बारेमा। रिटर्नमा आएपछि एउटा यो इम्पोर्टेन्ट हो, टुल्स एन्ड इक्विपमेन्ट इम्पोर्टेन्ट हो, अनि हाम्रो इम्पोर्टेन्स होइन किन चाहिन्छ, अब्जेक्टिभ के हो, उद्देश्य के हो ड्रइङको, ती हाम्रो केसमा हो त रिटर्नमा। अनि त्यस्तै गरी हाम्रो अरू भनेको हाम्रो जस्तै यो रिप्रेजेन्टेसन भन्नुहुन्छ नि, जस्तै ढुङ्गालाई माटोलाई केले जनाउने, काठलाई केले जनाउने, स्टिललाई केले जनाउने, त्यो रिप्रेजेन्टेसन पढ्नुहुन्छ है, त्यो पढ्नुहुन्छ। त्यसपछि हाम्रो जस्तै यो के भन्छ हजुरको चाहिँ डाइमेन्सनिङ होइन, डाइमेन्सनिङ भनेको यसको चाहिँ हाम्रो के छ त टेक्निकहरू छ है, जस्तै element to element, overall dimension, center to center dimension, डाइमेन्सनिङको rule के हो त है, कसरी डाइमेन्सन दिनपर्छ, के राइट मान्छ के रङ मान्छ होइन। अनि त्यसपछि हाम्रो सिस्टम भयो, जस्तै हाम्रो अलाइन सिस्टम भन्नुहुन्छ होइन, त्यस्तै हाम्रो युनिट एक्सन होला, हो त्यसको डाइमेन्सनिङको बारेमा यसमा पढ्नुहुन्छ टन्नै है, एक नै लाग्छ। अनि हाम्रो स्केचिङको कुराहरू, स्केचिङ भनेको चाहिँ फ्री फ्री वाला होला। त्यस्तै हामीले वर्किङ ड्रइङको बारेमा पढ्नुहुन्छ है, यो इम्पोर्टेन्ट। फेरि वर्किङ ड्रइङको बारेमा, वर्किङ ड्रइङ हाम्रो यसको रोल के हो है, हाम्रो यो फिल्डमा वर्किङ ड्रइङको रोल के हो त है, उद्देश्य के हो त है, यो हाम्रो इस्टिमेटसँग स्पेसिफिकेसनसँग के रिलेसन छ त भन्ने कुराहरू हेर्नुहुन्छ। यसको उद्देश्य, यसको काम के गर्छ भन्ने कुराहरू पढ्नुहुन्छ हेर्नु है। हो त्यस्तै गरी हाम्रो अरू के अरे हाम्रो यो ऊहरू के भन्छ त अब चाहिँ स्ट्रक्चरल ड्रइङको बारेमा भनेको छ त्यसमा होइन, भनेकै बिम कोलमहरूको बारेमा चाहिँ ड्रइङको उसमा दिएको छ। त्यसपछि हाम्रो अनि स्ट्रक्चरल ड्रइङ भनेको है पढ्नुहुन्छ। अनि त्यस्तै गरी हाम्रो अन्तिममा चाहिँ हाम्रो यसमा ऊहरू छन् एज बिल्ड ड्रइङको बारेमा पढ्नुहुन्छ। र अरू भनेको चाहिँ सिलेबसमा छैनन् तर पढ्नुहुन्छ के त भन्दाखेरि चाहिँ पछाडिपट्टिको हाम्रो चाहिँ है जुन 3D view 2D भ्यूको बारेमा हाम्रो चाहिँ ड्रइङ गर्नुहुन्छ नि, हो त्यसको टोटल्लीको पढ्नुहुन्छ हेर्नु है। हाम्रो ल के अरे फर्स्ट सेकेन्ड थर्ड फोर्थवाला छन् त्यही हेर्नुहुन्छ, अर्थोग्राफिक आइसोट्रोपिक हेर्नुहुन्छ है, प्रिस्क्रिप्टिभ हेर्नुहुन्छ। हो तिनीहरू चाहिँ सिलेबसमा रिटर्नमा आउँदैनन् तिनीहरू है। एमसिक्यूमा तर सोधिरहेको हुन्छ, त्यो हजुर सिलेबसमा छैन कतै पनि, तर हामीले चाहिँ पढ्न पर्ने हुन्छ है। ल अब यसमा के भन्नुभयो? ठिक छ, ठिक छ, बुझियो बुझियो। पढाउँ सर, आजलाई अलि जाँगर चलेको छ। लोकसेवामा एक दिन जाँगर चलेर हुँदैन हो बाबु है। हजुरको प्रत्येक दिन जाँगर चल्नुपर्छ, प्रत्येक दिन सरस्वती आउनुपर्छ, एक दिन मात्र जाँगर चलेर हुन्छ र? के भन्नुहुन्छ र? के अरे सरस्वती पूजाको दिन त कहिले पढेन सर, त्यही कारणले पढ्न मन लाग्यो हो ब्रदर। सरस्वती पूजाको दिन पढ्यो भने वर्षैभरि चाहिँ हाम्रो चाहिँ के हुन्छ, पढ्न मन लाग्छ अरे। एक दिन मनाउनुहोस् न सरस्वती, भोलि मान्नुहोस्, भोलि बिहान होइन, माने त हो त्यो दिन भनेको हो, त्यही कारणले भोलि बिहान मान्नुहोस् न, भोलि बिहान पढ्न सुरु गर्ने अब। ओके ल लेख्नुहोस् त यसमा हाम्रो थोरै ड्रइङ भनेको के रहेछ है। पहिलो कुराहरू इन्जिनियरिङ ड्रइङ, इन्जिनियरिङ ड्रइङ। ल अब यो इन्जिनियरिङ ड्रइङ भनेपछि एउटा के हो त भन्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि कुनै अब्जेक्ट होला है, हाम्रो कुनै स्ट्रक्चर होला, त्यो के हो त अब्जेक्ट स्ट्रक्चर भनेको थ्री डाइमेन्सनल अब्जेक्ट हो नि, थ्री डाइमेन्सन लम्बाइ चौडाइ उचाइ भएको चिज हो कि नै, त्यो चाहिँ चिजलाई त्यसलाई हामीले कुनै एउटा टु डी फ्रेममा है, टु डी एउटा सर्फेस, टु डी भनेको त सर्फेस हो, त्यसमा उतार्नु भनेको हाम्रो चाहिँ ड्रइङ भनेर भन्नुपर्छ है। अथवा अर्कोमा भाषामा भन्नुपर्दाखेरि चाहिँ इन्जिनियरिङ यो ड्रइङ भनेको के त ल्याङ्ग्वेज हो हाम्रो है। जस्तो हामीले भन्छौँ अर्कोले ठेकदारले बुझ्नुहुन्छ, हामीले भन्छौँ अर्कोले बुझ्नुहुन्छ, अर्को इन्जिनियरले बुझ्छ होइन। हो त्यो भनेको एउटा ल्याङ्ग्वेज हो, एउटा इन्जिनियरिङ अथवा हाम्रो एउटा आर्किटेक्टको के हो त हजुर चाहिँ एउटा ल्याङ्ग्वेज हो, युनिभर्सल ल्याङ्ग्वेज हो है। जस्तै हामी इन्जिनियर नेपालमा पढ्छौँ, विदेशमा काम गर्न जान्छौँ, त्यो छुट्टै पढ्न पर्छ त, यही त हो होइन, यही त युनिभर्सल ल्याङ्ग्वेज हो कि नै हो। त्यो भनेको हाम्रो चाहिँ एउटा युनिभर्सल ल्याङ्ग्वेज हो है। जस्तै एउटा यस्तो लाइन तान्नुभयो भने यो लाइन भन्ने, ल यस्तो यो हामीले यस्तो गर्नुभयो भने यो केही जनाउँछ नि हजुरको, त्यो हजुरको त्यस्तै उता पनि त्यही हो यता पनि त्यही त हो नि। यो भनेको हाम्रो एउटा के हो त भन्दाखेरि चाहिँ ल्याङ्ग्वेज हो, एउटा टेक्निसियन होइन, एउटा टेक्निकल पर्सनको ल्याङ्ग्वेज हो, इन्जिनियरको ल्याङ्ग्वेज, एउटा चाहिँ आर्किटेक्टको ल्याङ्ग्वेज हो भनेर भन्न पनि पर्छ है। ल त्यसमा हाम्रो भन्नुहोस् त, हाम्रो engineering drawing is the graphical representation of a three dimension. Three dimension भएको के हुन्छ, अब्जेक्ट हुन्छ होइन, अथवा स्ट्रक्चर हुन्छ होइन, of a three dimensional object भन्नुहोस् अन केमा बदल्ने हो त हाम्रो चाहिँ टु डीमा है। टु डी भनेको त सर्फेस हो नि त्यो एउटा होइन, टु डी भनेको एरिया हो, थ्री डी भनेको भल्युम हो होइन। Two dimensional surface हामीले त्यसमा युजिङ अब कुनै सिम्बल दिन्छौँ, कुनै लाइन दिन्छौँ, त्यसले बल्ल ड्रइङ भन्छ होइन। हाम्रो युजिङ स्ट्यान्डर्ड है लाइन्स होला, लाइन्स तानेर होला अथवा सिम्बल युज गरेर हुन्छ होइन, यो भन्ने होला। अथवा हाम्रो चाहिँ यो के हो त हजुर चाहिँ हाम्रो it is the हाम्रो टेक्निकल है, हाम्रो टेक्निकल अथवा युनिभर्सल भन्दा हुन्छ। युनिभर्सल हामीले एउटा इन्जिनियरले गरेको, एउटा आर्किटेक्टले गरेको अर्कोले बुझ्छ। एक देशको हाम्रो इन्जिनियरले हाम्रो त्यो लेखेको होइन नक्सा अर्को देशको इन्जिनियरले बुझ्छ है। एउटा टेक्निसियन टेक्निसियन बिच, एउटा इन्जिनियर इन्जिनियर बिच के हो त हाम्रो चाहिँ ल्याङ्ग्वेज हो पनि भन्न पाउनुहुन्छ है। It is a technical अथवा युनिभर्सल ल्याङ्ग्वेज भन्दा हुन्छ।
ल ल्याङ्ग्वेज अफ इन्जिनियर्स अथवा आर्किटेक्ट है, आर्टिस्ट युज टु हाम्रो चाहिँ रिप्रेजेन्ट the shape है, कुनै सेप जनाउने होइन, साइज हुन्छ त्यसको कस्तो कत्रो होइन, सेप भनेको कस्तो, साइज भनेको कत्रो हो, त्यो भनेको चाहिँ यति एमएम उति एमएम भन्ने होला, यति मिटर भन्ने होला होइन, साइज भन्नुहोस्। अनि कुन मटेरियल भन्ने कुराहरू, सर्फेस क्वालिटीको कुराहरू आउँछ होइन। अनि डिटेल्स भनौँ है त्यसलाई चाहिँ हाम्रो details of an object, object clearly भन्नुहोस्। ल ल यो हजुरले चाहिँ हेर्नुहोस् है, भनेको हाम्रो एउटा युनिभर्सल ल्याङ्ग्वेज रहेछ होइन। ल टेक्निकल ल्याङ्ग्वेज र एउटा इन्जिनियर इन्जिनियर बिच, एउटा आर्किटेक्ट इन्जिनियर बिच हो, त्यो हाम्रो कुनै एउटा अब्जेक्टको सेप कस्तो छ, कत्रो छ, फर्दर डिटेल्सहरू होला है, सर्फेस क्वालिटी होला, हाम्रो कुन मटेरियल हो, त्यो भनेको चाहिँ देखाउने हाम्रो एउटा चाहिँ के रहेछ, त्यो चाहिँ हाम्रो रहेछ। अथवा हाम्रो अरू तरिकाले भन्नुपर्दाखेरि चाहिँ कुनै एउटा 3D object, 3D object भनेको हजुरको ल हाम्रो अहिले मार्कर छ है, मार्कर छ, मार्कर के हो त? 3D object हो किन, एउटा अब्जेक्ट हो नि त्यही हो। के छ त हाम्रो लम्बाइ उचाइ चौडाइ सबै 3 डाइमेन्सन छ। यसलाई हामीले अब यसरी बनाउनुहुन्छ। ल मार्कर भन्नुभयो, यसरी गर्नुभयो, यो के हो त हाम्रो चाहिँ 2D हो कि 3D हो? 2D हो नि त होइन। यसको लागि फ्रन्ट भ्यू गर्नुभयो, यो भनेको हाम्रो चाहिँ यो हाम्रो के त 2D, यो भनेको यसमा अब ड्रइङ भयो, यो अब्जेक्ट भयो, यो ड्रइङ भयो होइन। ल यसलाई ल टप भ्यू देखायो भने यस्तो गर्नुहुन्छ होला, साइड भ्यू देखा, फ्रन्ट भ्यू देखा यस्तो गर्नुहुन्छ होला। त्यो भनेको हाम्रो के हो त भन्दाखेरि चाहिँ यो भनेको अब्जेक्ट हो। त्यसैले हामीले एउटा पेपरमा रिप्रेजेन्ट गर्नुको अर्थ के त 2Dमा बदल्नु हो नि त हो, त्यसलाई भन्छ हाम्रो चाहिँ हाम्रो ड्रइङ भन्छ है। त्यसको हाम्रो के त अहिले यहाँ के भयो त लाइन युज भयो, लाइन युज भयो होइन। अनि सिम्बोल भनेको छ यहाँ गोलो युज भयो, यहाँ रेक्टेङ्गल टाइप युज भयो, त्यो के त सिम्बोल हो नि त होइन। हो अरू सिम्बोल अब चाहिँ हाम्रो अब्जेक्ट अनुसार कम्प्लेक्सको चाहिँ कम्प्लेक्स नै हुने भयो, नर्मलको चाहिँ नर्मल हाम्रो चाहिँ सिम्बोल लाइन्सहरू युज हुन्छ है। ल ओके, अब यसमा हाम्रो यो ड्रइङ बनाउनुको उद्देश्य के हो त है, ड्रइङको महत्त्व के हुन्छ त, यसको एम के हो त है, हाम्रो ड्रइङ मात्र बनाएर अब हाम्रो चाहिँ के गर्ने त भन्ने कुराहरू चाहिँ यसमा हाम्रो चाहिँ के भनौँ भन्दाखेरि चाहिँ हाम्रो अब्जेक्टिभ लेख्नुहोस् त। पहिला इम्पोर्टेन्स भनौँ, यसको इम्पोर्टेन्स के छ त है, इम्पोर्टेन्स एम उस्तै उस्तै हुन्छ नि हेर्नु है, लेख्दाखेरि उस्तै लेख्दा हुन्छ मजाले। ल हाम्रो इम्पोर्टेन्स अफ है इन्जिनियरिङ ड्रइङ, इन्जिनियरिङ ड्रइङ। ल ओके, अब यसमा हामीले ड्रइङको यो जस्तै एउटा अब्जेक्टलाई एउटा कापीमा अथवा पेपरमा उतार्नु रहेछ, त्यो फाइदा के त है, इम्पोर्टेन्स के त भन्ने कुराहरू चाहिँ के महत्त्व छ त है ड्रइङ बनाएर भन्ने कुराहरू चाहिँ। अब यसमा हामीले के होला महत्त्व भनेको, यो हाम्रो एउटा के भयो त ड्रइङ बनाइसकेपछि ल एउटा ड्रइङ बनाउनु भयो, एउटा ड्रइङ बनाउनु भयो है, ड्रइङ बनाएपछि ल एउटा ड्रइङ बनायो, त्यही ड्रइङ बनाएकै मान्छे फिल्डमा गएर सबै लेआउट गर्नुपर्छ, अन्तिमसम्म घर बनाउनै पर्छ भन्ने छ त छैन नि त। के भयो त एउटा त हामीले हाम्रो ड्रइङ भने युनिभर्सल ल्याङ्ग्वेज रहेछ, एउटा लाइन एउटा सिम्बलले रिप्रेजेन्ट गर्ने चाहिँ हाम्रो चिज रहेछ भनेपछि ल मैले बनाएँ तपाईँले बुझ्नुभयो है, तपाईँले बनाउनु हो अर्कोले बुझ्नुभयो, अर्कोले त्यही अनुसारले काम गरिदिन्छ कि नै। एउटा ड्रइङ बनाएको अब्जेक्ट फरक, घर फरक बन्ने होइन, त्यही ड्रइङले अर्को इन्जिनियरले फरक बनाउने भन्ने हुन्छ त हुँदैन नि। हो त्यो भनेको हाम्रो के हो त चाहिँ एउटा युनिभर्सल ल्याङ्ग्वेजको काम गर्यो टेक्निसियन टेक्निसियन बिच भन्न पर्यो है। त्यस्तै गरी हामीले पहिल्यै क्लियर हुन्छौँ, हामीले त्यो पछि बन्ने चिज भनेको अगाडि नै के छ थाहा हुन्छ। ल तपाईँको घर यस्तै बन्दैछ है भन्ने कुरा एउटा क्लाइन्टलाई एउटा कुनै अथोरिटी कुनै पार्टीलाई बुझाउन सजिलो हुन्छ कि नै, हो त्यो कुरा हजुरको चाहिँ हाम्रो महत्त्व भयो होइन। अब प्रोपर प्लानिङको कुराहरू होला होइन, हो त्यसमा होला। अरू कम्युनिकेसन हुन्छ, ल डिजाइनर इन्जिनियर एउटा कन्ट्र्याक्टर बिचमा हाम्रो एउटा के त कम्युनिटीको कुराहरू, कम्युनिकेट कुराहरू होला। र यही ड्रइङ जस्तै यहाँ 5 मिटर लेख्नुहुन्छ, यहाँ 3 मिटर लेख्नु होला, हो यसमा हाम्रो ल यसबाट के थाहा हुन्छ त हाम्रो चाहिँ डाइमेन्सन थाहा हुन्छ। ड्रइङबाट के थाहा हुन्छ? डाइमेन्सन। डाइमेन्सनलाई हामीले ल कोही मल्टिप्लाई गर्नुभयो, केही जोड्नु भयो भने के आउँछ, के आउँछ हाम्रो क्वान्टिटी निकाल्न सकिन्छ। क्वान्टिटीबाट यति इँटा, यति हाम्रो सिमेन्ट भनेर चाहिँ निकाल्न सक्नुभयो, त्यो क्वान्टिटी आयो। त्यो क्वान्टिटीलाई रेटले मल्टिप्लाई गरेपछि के आउँछ? हाम्रो कस्ट आउँछ है। हो, एउटा इस्टिमेट गर्नलाई पनि सजिलो भयो। हेर्नुहोस् हो, हामीले पहिलो ड्रइङ गर्छ कि पहिला इस्टिमेट गर्छ? पहिलो भनेको चाहिँ ड्रइङ गर्छ है। हो, ड्रइङ गर्ने भयो, ड्रइङ अनुसार है, ड्रइङ अनुसार ल लम्बाइ चौडाइ कति छ, उचाइ कति छ, त्यसबाट क्वान्टिटी निकालिसकेपछि त्यो क्वान्टिटीहरू र रेट मल्टिप्लाई गरिसकेपछि के आउँछ त चाहिँ इस्टिमेट आउने हो किन, इस्टिमेटको आउनु चाहिँ कस्ट आउने हो किन, एउटा प्रोबेबल कस्ट आउने हो होइन। हो, त्यो भनेको के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ इस्टिमेट गर्न, कस्टिङ गर्न कुनै पनि प्रोजेक्टको लागि चाहिँ हाम्रो चाहिँ हेल्प गर्छ भनेर बुझ्नु पऱ्यो है। र त्यस्तै गरी लेख्दै जानुहोस्। अहिले हाम्रो चाहिँ अब हेरौँ ल है। ल यसमा नम्बर वानमा लेख्नुहोस् त भयो। ल नम्बर वानमा के रहेछ हाम्रो चाहिँ एउटा इन्जिनियरले बनाएको अर्को इन्जिनियरले बुझ्छ, अथवा एउटा इन्जिनियरले बनाएको अर्को कुनै अर्को हाम्रो टेक्निक ट्रेनर पर्सनले बुझ्छ, त्यो चाहिँ एउटा ल्याङ्ग्वेजको रूपमा काम गर्यो, त्यसको पनि महत्त्व छ नि त होइन। त्यो त डेफिनेसन लेख्दा हुन्छ पहिलो कुरामा। ल ल यसमा के भनौँ भन्दाखेरि हजुरको चाहिँ हाम्रो it is the है, it is the universal language of engineers है, एन्ड टेक्निसियन भनौँ है, एन्ड टेक्निसियन। त्यस्तै गरी हाम्रो यसले हाम्रो चाहिँ अरू के गर्छ रे, it provides clear है एन्ड हाम्रो चाहिँ एक्युरेट दिन्छ होइन, clear and accurate representation of object अथवा स्ट्रक्चर, अफ स्ट्रक्चर भन्नुहोस् है। ल त्यो भयो। अनि हाम्रो प्लानिङ गर्ने कुराहरूमा पनि हाम्रो भन्यो ल यस्तै तपाईँको ड्रइङ यस्तो बन्छ है भनेर भन्नुभयो भने त्यो एउटा हुने हो। एउटा काम गर्नलाई पनि सजिलो भयो भने एजुकेसन त्यही हाम्रो बनाएको चिज होइन। अब पहिला त्यत्तिकै जस्तो बन्छ त्यस्तै लगाउँ भन्ने हुँदैन, जस्तो ड्रइङ छ त्यस्तै बनाउनु भयो भने प्रोपर प्लानिङ पनि हुने भयो है। त्यस्तै गरी अर्को भनेको हाम्रो चाहिँ it helps in हाम्रो प्रोपर प्लानिङ है, प्लानिङ एन्ड एजुकेसन भन्नुहोस्, हामीले काम गर्न नै सजिलो हुने भयो है। एजुकेसन अफ वर्क भन्नु है, वर्क्स। ल त्यस्तै गरी हाम्रो त्यस्तै हाम्रो अरू के गर्छ त, it ensure correct dimension होला, करेक्ट डाइमेन्सन, सेप है, कस्तो सेप भन्ने कुराहरू, कति भन्ने डाइमेन्सन कति, अन्त स्पेसिफिकेसन पनि हाम्रो चाहिँ अलिअलि जनाउँछ होइन। त्यस्तो कुराहरू होला। अनि हाम्रो इरोरहरू चाहिँ मिनिमाइज हुने भए होइन। ल त्यस्तै हाम्रो it minimise the है, it minimise error है। पहिले प्लानिङ प्रोपर प्लानिङ भएपछि इरोर पनि कमै हुन्छन् है। अनि हाम्रो त्यस्तै एन्ड हाम्रो मिसअन्डरस्ट्यान्डिङ भन्ने हुन्छ, मिसअन्डरस्ट्यान्डिङ एट साइट। ल हाम्रो त्यस्तै गरी अरू के भन्नुहोस् भन्दाखेरि चाहिँ हाम्रो it is essential for communication between engineer, पहिला डिजाइन गर्ने होला होइन, डिजाइनर भन्नुहोस्, डिजाइनर, इन्जिनियर एन्ड कन्ट्र्याक्टर है। ल अर्को इस्टिमेट गर्नलाई सजिलो भन्नुभयो होइन। हाम्रो it helps in estimating and costing. ल Estimating costing of project है। कुनै पनि प्रोजेक्टको हाम्रो चाहिँ इस्टिमेट गर्ने, किन त डाइमेन्सन फाइन्ड आउट गर्छ, डाइमेन्सन चाहिँ क्वान्टिटी दिने हो होइन, हो यो हो नि। अब हाम्रो ड्रइङ बनाइसकेपछि के हुन्छ त हजुरको चाहिँ हाम्रो ल कुनै इन्जिनियरिङ डकुमेन्टेसनको कुराहरू होला, कुनै ठाउँ एप्रुभल गराउनु पर्ने होला होइन, त्यो त चाहिन्छ नि, हो त्यो कुराहरू हो। त्यस्तै गरी हाम्रो के भन्नुहोस् भन्दाखेरि चाहिँ हाम्रो it is necessary for approval and documentation of engineering, approval and documentation, नक्सा घर नक्सा पास गराउनुहुन्छ नि, हो त्यस्तो कुराहरू छन् है, डकुमेन्टेसन अफ इन्जिनियरिङ वर्क्स। ल हाम्रो अरू ल यति भन्दा नि भयो होइन, ठिकै छ। इम्पोर्टेन्स हामीले एउटाले बनाएको अर्कोले बुझ्ने भयो, ल्याङ्ग्वेज चाहिँ सजिलो भइहाल्यो। हाम्रो के हुन्छ त त्यसले क्लियर है, एउटा स्ट्रक्चरको चाहिँ हाम्रो क्लियर रिप्रेजेन्ट गर्छ। रेक्टेङ्गल छ रेक्टेङ्गलै दिन्छ, गोलो छ भने गोलै बनाइदिन्छ होइन। अनि एकुरेट रिप्रेजेन्टेसन, जस्तो थियो त्यस्तै, जत्रो थियो त्यत्रै एउटा स्केलमा मात्र कन्भर्ट गर्छ होइन। यत्रो घर पेपरमा बनिँदैन, त्यसलाई रेड्युस गर्न पऱ्यो, एउटा सानो घडी पेपरमा ठुलो गराउन पऱ्यो, इन्लार्ज गराउन पऱ्यो होइन। अर्को भनेको करेक्ट डाइमेन्सन हो, करेक्ट डाइमेन्सन अब ट्याक्कै हाम्रो चाहिँ जति डाइमेन्सन छ फिल्ममा पनि त्यति गर्न हेल्प गर्छ होइन। सेपको कुराहरू भयो, कस्तो कुराहरू, स्पेसिफिकेसन भनेको छ, त्यसमा हामीले सबै त हुँदैन है। ड्रइङमा अब स्पेसिफिकेसन जुन ड्रइङमा हुँदैन नि त्यो कुरा कहाँ देखाउँछौँ त, स्पेसिफिकेसनमा देखाउँछौँ नि। अरू कुराहरू जस्तै इरोर मिनिमाइज गर्छ होइन। अब पहिले हाम्रोसँग ड्रइङ सबै क्लियर छ भनेपछि पछि साइडमा आउने इरोर पनि कहाँ यत्रो काम भइसक्यो भत्काउन पर्दैन, ड्रइङमा यस्तो छ त्यस्तै गर्नुपर्छ है भनेर भन्न पनि सकिन्छ कि नै। त्यस्तो मिसअन्डरस्ट्यान्ड हुँदैन। पहिले ड्रइङ क्लियर छ भनेपछि त्यसमा होइन हाम्रो एउटाले गरेको एउटाले बनाएको ड्रइङ अर्कोले चाहिँ युज गर्न पर्ने होला, काम गराउन पर्ने होला, त्यतिखेर हाम्रो चाहिँ त्यो साइडमा चाहिँ मिसअन्डरस्ट्यान्ड हुँदैन, हेर्नु है, नबुझिने हुँदैन। त्यस्तै गरी हाम्रो चाहिँ अब एउटा डिजाइनर, इन्जिनियर, कन्ट्र्याक्टर होइन, एउटा क्लाइन्ट, त्यो सबैमा के हुन्छ हजुर चाहिँ कम्युनिकेसन गर्न सजिलो हुन्छ है। तपाईँको घर यस्तै बन्दैछ, यस्तो बन्नेछ, ल यत्रै हुने भयो, यति कोठा हुने भए होइन, हो त्यो भनेको चाहिँ हाम्रो के हुने भयो त हाम्रो चाहिँ कम्युनिकेसन पनि हुने भयो। अर्को हाम्रो इस्टिमेट कस्टिङ गर्न भनेपछि हाम्रो इस्टिमेट गर्नलाई के के चाहिन्छ, हाम्रो चाहिँ इस्टिमेट गर्नलाई चाहिँ हाम्रो क्वान्टिटी चाहिन्छ, क्वान्टिटी होइन इन्टु रेट गर्नुहुन्छ कस्टिङ गर्ने। क्वान्टिटी भनेको के हुन्छ त L into B into H भन्नु पऱ्यो। ल मानौँ यो त कतै भोल्युम हो नि त, एल कहाँबाट आएको, लम्बाइ कहाँबाट हो त ड्रोइङबाट, चौडाइ कहाँबाट ड्रोइङबाट, थिकनेस कहाँबाट आयो ड्रोइङबाट है। हो त्यो हाम्रो चाहिँ क्वान्टिटी निकाल्न हेल्प गर्छ होइन। कस्टिङ भनेको के हो हाम्रो चाहिँ यही क्वान्टिटी इन्टु के गर्नुहुन्छ त रेट गर्नुहुन्छ। अब के आउँछ कस्ट आयो प्रोजेक्टको होइन, हो त्यो कुराहरू भयो। अर्को भनेको चाहिँ एप्रुभलको लागि भनेको चाहिँ हाम्रो पास गराउनु पर्ने होला, कहीँ स्वीकृत गराउनु पर्ने होला, त्यसको लागि हाम्रो एउटा होइन एउटा स्ट्यान्डर्ड सर्टेन कोडल प्रोभिजन अनुसार होला, त्यो चाहिँ के त ड्रइङ इम्पोर्टेन्स नै हुन्छ नि, एकदमै नेसेसरी नै हुन्छ जुनसुकै चिजहरू बनाउनु पर्यो भने पनि होइन। ल हो त्यसको लागि र डकुमेन्टेसनको लागि पनि हाम्रो चाहिँ एउटा फ्युचर युजको लागि हुनसक्छ या हजुरको कुनै एप्रुभलको लागि हुनसक्छ होइन, त्यसको लागि चाहियो। त्यही कारणले चाहिँ यो चाहिँ इम्पोर्टेन्स छ है भनेर चाहिँ हजुरले भन्न पर्यो है। के भन्नु पर्यो साथी हो? पहिलाको भिडियो र अहिलेको सेम हो र लेख्दा टु ल्याङ्ग्वेज हो यसैमा हो, त्यसैमा लेख्दा पनि हुन्छ, केही फरक पर्दैन, उस्तै उस्तै। अब्जेक्टिभ लेख्नुहोस् त यसमा। ल हाम्रो नेक्स्टमा अब अर्को हेर्नुहोस् त है, हजुरले चाहिँ अब्जेक्टिभ भन्नु होला है, अब्जेक्टिभ भन्ला अथवा एम भन्ला है। उद्देश्य के हो त हजुरको? त्यही हाम्रो त्यही कुरो नै हुन्छ, त्यही हाम्रो चाहिँ पत्ता लगाउनको लागि, त्यही इस्टिमेट गर्नको लागि, हाम्रो त्यही हाम्रो चाहिँ क्लियर कम्युनिकेसन गर्नको लागि भन्न पाउनुभयो। ल टु लेख्ने यसमा चाहिँ एम्स अब हजुरको चाहिँ ड्रइङ भनौँ है। ल अब त्यसलाई मिलाएर लेखिदिनुहोस् न, सकिहाल्नुहुन्छ कि सकिन्न र? सक्नुहुन्छ कि नै? के भन्नुभयो?
हेलो, डकुमेन्टेसन हो। ल त्यस्तै गरी अगाडि टु टु शब्द हुन्छ अब्जेक्टिभ, तिनीहरू भनेको चाहिँ के को लागि हो त है? हामीले त्यही इस्टिमेट गर्नको लागि भन्ने है, एप्रुभल गर्नको लागि भन्न पर्यो, एउटा कम्प्लिट इन्फर्मेसन चाहिँ दिनको लागि भन्न पर्यो, एउटा 3D अब्जेक्टलाई 2Dमा रिप्रेजेन्ट गर्नको लागि भन्न पर्यो होइन। त्यस्तो कुराहरू त्यसैबाट हाम्रो लेख्न सक्नुहुन्छ है। नम्बर 1मा लेख्नु त्यसको डेफिनेसन अनुसार के थियो त हाम्रो चाहिँ 3D अब्जेक्टलाई चाहिँ 2Dमा बदल्नु भन्नुभएको थियो है। भनेपछि हाम्रो to represent three dimensional object in हाम्रो चाहिँ टु डाइमेन्सनल फर्म, टु डाइमेन्सनल फर्ममा है बदल्न सक्नुभयो। फिगर भन्दा पनि भयो है। अनि हाम्रो चाहिँ कुनै पनि एउटा अब्जेक्टको, कुनै सेपको, कुनै एउटा स्ट्रक्चरको चाहिँ हाम्रो डिटेल के हुन्छ त कम्प्लिट इन्फर्मेसन है, साइज, सेप, फर्दर कुराहरू चाहिँ के के चाहिन्छ त्यो सबै कुराहरू चाहिँ हाम्रो यसमा प्रोभाइड गर्न सक्नुहुन्छ होइन। त्यस्तै गरी हाम्रो भनौँ to provide complete information about है, साइज होला, सेप होला, कस्तो कत्रो भन्ने कुराहरू हुन्छ, अनि डिटेल्स कुराहरू होला है। अनि हाम्रो एउटा फिल्डमा लेआउट गर्नको लागि चाहिने ड्रइङहरू पनि के गर्नुहुन्छ त, त्यसको लागि पनि हो नि त, वर्किङ ड्रइङ भन्नुहुन्छ त्यसलाई चाहिँ है। वर्किङ ड्रइङ, कन्स्ट्रक्सन ड्रइङहरू, हाम्रो म्यानुफ्याक्चरिङ ड्रइङहरू होला, त्यो चाहिँ हाम्रो चाहिँ के त प्रिपेयर गर्नको लागि भन्दा हुन्छ है। टु प्रिपेयर, ल to prepare working drawing okay for construction and म्यानुफ्याक्चरको लागि पनि चाहिन्छ होइन। ल अब कन्स्ट्रक्सन भनेपछि हामीतिर पर्यो, म्यानुफ्याक्चर भनेपछि अरू अरू ल कुनै हाम्रो चाहिँ ल मेसिन बनाउन पर्यो भने पनि पहिला ड्रइङ त हुन्छ नि होइन, त्यो अनुसारको बनाउँछ हो, त्यो म्यानुफ्याक्चरलाई चाहिएला। त्यस्तै गरी हाम्रो अब एउटा भिजुलाइज गर्ने है, हामीले जस्तै कुन चिज पछि कस्तो बन्दैछ त पहिला नै हाम्रो के हुन्छ त हजुरको चाहिँ देखाउनको लागि हो नि त। ल हामीले अहिले त त्यो घर फिल्मै बनाएको हुँदैन, तर चाहिँ एउटा कम्प्युटरमा एउटा पेपरमा त बनिसकेको हुन्छ नि, हो एउटा भिजुलाइजको लागि पनि चाहियो है, एउटा क्लाइन्टलाई कुनै अथोरिटीलाई के गर्नको लागि हजुरको चाहिँ हाम्रो एउटा देखाउनको लागि पनि चाहियो है। टु डेभलप है, डेभलप भिजुलाइजेसन भनौँ, भिजुलाइजेसन एन्ड ड्राफ्टिङ स्किल। ल अनि त्यस्तै हामीले होइन अरू उद्देश्य के हुन्छन्, अरू के हुन्छ हाम्रो चाहिँ एउटा कम्युनिकेट गर्ने भन्नुभएको छ, माथि दुई ठाउँमा लेख्नु भएको त्यो पनि लेख्दा हुन्छ है। हाम्रो टु कम्युनिकेट है हाम्रो डिजाइन आइडियाहरू, design idea clearly and precisely भनौँ है। हामीले एउटा चाहिँ क्लियरली रूपमा एउटा चाहिँ एउटा एकुरेटली रूपमा तपाईँहरू चाहिँ कम्युनिकेट गर्नको लागि डिजाइन आइडियाहरू भन्ने कुराहरू भयो है। त्यस्तै गरी हाम्रो हामी जस्तै टु रिड्युस कन्स्ट्रक्सन मिस्टेक्सहरू होलान्, इरोरहरू चाहिँ हाम्रो कम गराउने त हो नि, मिस्टेक थ्रु क्लियर इन्स्ट्रक्सन है। हामीले ड्रइङ क्लियरली रूपमा बनायौँ है, बनाउँछौँ, त्यसबाट हाम्रो चाहिँ हुने होइन। अब के होला त पछाडि इरोरहरू मतलब चाहिँ काम गरेर केही गल्ती हुन सक्छन्, त्यो मिनिमाइज हुन्छन्। जति राम्रो चाहिँ ड्रइङ भयो त्यति मिनिमाइज, जति क्लियर डाइमेन्सन दिनुभयो होइन, हो त्यो के त मिनिमाइज हुन्छन् नि, इरोरहरू आउने चान्स कम हुन्छ। अनि हाम्रो त्यस्तै गरी एउटा भन्नुहोस् त टु प्रिपेयर हाम्रो जस्तै लेआउट प्लानको लागि होला है, एउटा एलिभेसनको लागि होला, त्यस्तै प्लानको लागि होला है, सेक्सनल भ्यू होला, प्लान दुईपल्ट भयो क्या होइन, प्लान एलिभेसन होइन एन्ड सेक्सनल भ्युज भनौँ अथवा ड्रइङ भन्दा पनि भयो है। ल यसको लागि भन्दा हुन्छ है। ल ए हेर्नु होला है, त्यही हाम्रो इम्पोर्टेन्सलाई अगाडि यस्तो गर्नको लागि उस्तो गर्नको लागि थप्नु भएको छ, धेरै केही पनि लेख्नु भएको छैन है। हजुर ठिक छ। फर्स्ट पेजदेखि न सर छोडिदिनु हुन्छ, पहिलाको के भन्नु पर्यो? सेम सेम होइन, लेखाइमा चाहिँ अलि फरक पार्न पर्यो है। सेम भन्न पाउनुहुन्न, लेखाइमा हजुरको चाहिँ थोरै। ओके भयो सर। ल ओके भएपछि हेर्नुहोस् अब। अब त्यसपछि जस्तै हामीले सिलेबस नभए पनि हामीले टाइप्स अफ ड्रइङ पढ्नु पर्यो है। ड्रइङको टाइप्सहरू हजुरको चाहिँ एमसिक्यूमा सोधिरहेको हुन्छ, यहाँ हाम्रो चाहिँ सिलेबसमा नसोधे पनि नभने पनि है। ल एउटा लेख्नुहोस् त हजुरको चाहिँ अर्को के भन्नुहोस् भन्दाखेरि चाहिँ हामीले types of drawing, types of drawing। ल ड्रइङको के कस्तो टाइप्स हुन्छ त है, कुन ड्रइङलाई के भन्ने अहिले भन्नुभयो नि भर्खरै, इस्टिमेट गर्ने भन्नुभयो, कोही लेआउट गर्नको लागि भन्नुभयो, कोही म्यानुफ्याक्चर गर्नको लागि भन्नुभयो, त्यो ल कुनै सेक्सन देखाउनको लागि एलिभेसन प्लान भन्नुभयो होइन। त्यो त हाम्रो चाहिँ ल कोही हाम्रो यहाँ वायरिङ गर्नको लागि होला, कोही धारा जोड्नको लागि हुन्छ, पानी यसरी पाइप ल्याउनको लागि भन्छ है, कोही हाम्रो ठेक्काको लागि युज गर्छ, कोही हाम्रो परपट्टि ल यसमा यो जोड्ने एसेम्बल टाइपको हुन्छ, टावर जोड्ने तिनीहरूमा त्यसको लागि हुन्छ होइन। कोही ल तलपट्टिको हाम्रो केसको लागि हुन्छ त ल खन्नेवाला हुन्छ, कोही हाम्रो सरियाको लागि हुन्छ। हो त्यो चाहिँ ड्रइङ आफ्नो चाहिँ पर्पोज आफ्नो काम अनुसार फरक फरक छ, त्यसैलाई नै भन्ने हो हाम्रो ड्रइङको टाइप्स है। ल जस्तै एउटा भन्नुभयो नि लेआउट प्लान इलिभेसन सेक्सन देखाउने ड्रइङ कुन हो भन्नुहोस् त हजुरले। हामीले कुनै ल लेआउट होला, इलिभेसन प्लान होइन, फ्रन्ट भ्यू ब्याक भ्यू के के भ्यू भन्नुहुन्छ, त्यो चाहिँ हाम्रो देखाउने ड्रइङ कुन हो, त्यो पनि टाइप्स हो नि त होइन। ल भन्नुहोस् त त्यो देखाउने ड्रइङ कुन हो। ल यसमा हामीले यति मिटर लामो चौडाइ हाइट यति फ्रन्ट भ्यू ब्याक भ्यू भन्नुभयो होइन, त्यो सबै साइड भ्यू गर्नुहुन्छ नि, त्यो कुन हो, कुन हो? गुड, आर्किटेक्चरल, गुड हो। आर्किटेक्चरल ड्रइङ भनेको चाहिँ के हो त, हाम्रो चाहिँ मदर ड्रइङ भन्नुहुन्छ नि, हो त्यसमा हामी ल यसो देखिन्छ उसो देखिन्छ होइन, हो त्यो भनेको चाहिँ फ्रन्ट एलिभेसन सेक्सन भनेको के हो त, हाम्रो चाहिँ के ड्रइङ हो त, हाम्रो आर्किटेक्चरल ड्रइङ हो है। जस्तै हामीले एउटा कोलुम होला, बिम होला, त्यसमा ल यति 8वटा सरिया हाल्ने, 4वटा सरिया हाल्ने होइन, यसमा ल यतिको रिङ हाल्ने, यति एमको सरिया हाल्ने भन्ने ड्रइङ कुन हो, कुन ड्रइङ हो, कुन ड्रइङ हो? गुड, स्ट्रक्चरल ड्रइङ हो त्यो है। त्यो भनेको हड्डीवाला हो नि त। यो भनेको हाम्रो के हो त, यो भने लेखाएर हिँड्छौँ है। आर्किटेक्चर भनेको के हो भन्दाखेरि त्यसलाई चाहिँ एस्थेटिक उसको लागि कस्तो देखिन्छ भन्ने कुराहरू भयो होइन, त्यो भयो एउटा चाहिँ हाम्रो एस्थेटिक पर्पजको लागि भयो होइन। हामीले कतिको बलियो बनाउने, कति लोड थेग्न सक्ने त है, त्यो भनेको स्ट्रक्चरल पऱ्यो है, कति सरिया कत्रो सरिया होइन, साइज कति, कोलुमको साइज कति, बिमको साइज कत्रो भन्ने कुराहरू केमा हुन्छ, हाम्रो स्ट्रक्चरल ड्रइङमा हुन्छ होइन, हो स्ट्रक्चरल ड्रइङ होला। त्यस्तै गरी जस्तै साइडमा हामीले यहाँदेखि यति यति लामो है, यति यति उ गर्नुहोस् है, यहाँसम्म यति चाहिँ हाम्रो वाल लगाउनुहोस्, यो ढोका यहाँ नजिक छ है, यो हाम्रो ल यो घरको हाइट यति छ है भन्ने कुरा साइडमा युज गर्ने ड्रइङ कुन हो, कुन ड्रइङ हो? साइडमा हाम्रो चाहिँ काम गराउने ड्रइङ कुन हो, कुन ड्रइङ हो?
लेआउट गर्नको लागि चाहिनेको ड्रइङ कुन हो त? Working drawing. Good. के त? वर्किङ ड्रइङ हो है। वर्किङ ड्रइङले के गर्छ त? हाम्रो चाहिँ साइडमा लेआउट गराउँछ है। र कहिलेकाहीँ के गर्नुहुन्छ त? हामीसँग केही छैन, एउटा पेपर छ, एउटा पेन्सिल छ, कसैलाई भन्नुभयो ल तपाईँको घर दुई कोठा यस्तो हुन्छ है, दुई कोठा यतातिर फर्किन्छ, तपाईँको जग्गामा यति, ल हामीले 8 मिटरको जग्गा रहेछ तपाईँको, यति यति यतिका दुईवटा कोठा हुने भए, बिचमा गल्ली हुने भयो अथवा साइडमा गल्ली हुने भयो, केही स्केल पनि युज गर्नु भएन, पेन्सिलले पेपर मात्र युज गरेर एउटा हाम्रो क्लाइन्टलाई चाहिँ अथवा कन्सेप्ट मात्र त्यो गर्नुभयो है। त्यो कुन ड्रइङ हो हाम्रो होइन? त्यो कुन ड्रइङ हो हाम्रो? त्यो भनेको कन्सेप्ट ड्रइङ हो, कन्सेप्ट ड्रइङ भन्छ त्यसलाई, कन्सेप्ट ड्रइङ है। त्यसमा स्केल केही पनि चाहिन्न हाम्रो। त्यो स्केल भनेको ल यति यति रिड्युस गर्नुहुन्छ, यति इन्लार्ज, त्यो चाहिँदैन, त्यो कन्सेप्ट ड्रइङ हो है। जस्तै हामीले ल कुनै नट बोल्ट होला, कुनै हाम्रो कुनै एउटा ल हाम्रो मेसिन हाम्रो म्यानुफ्याक्चर गर्ने पर्ने होला, कुनै फेब्रिकेसन गर्न पर्ने होला, त्यस्तो ड्रइङलाई के भन्नुहुन्छ त? सब ड्रइङ भन्नुहुन्छ, सब ड्रइङ है। हो, त्यस्तो कुराहरू चाहिँ हेर्न पर्यो। ल त्यस्तै त्यस्तै कुरालाई चाहिँ हामीले चाहिँ र काम साम गऱ्यो, काम घर बनाउनु भयो, घर बन्यो, घर कस्तो बन्यो त है, घर कस्तो बन्यो त? घर बनिसकेपछि अथवा कुनै एउटा स्ट्रक्चर बनिसकेपछि हामीले बनाउने ड्रइङ कुन हो? अन्तिममा जस्तो बन्यो एउटा एक्जिस्टिङ स्ट्रक्चरको है, स्ट्रक्चरको हाम्रो एक्जिस्टिङ पनि बनाइसकेको है, घर कम्प्लिट भयो अथवा कुनै स्ट्रक्चर कम्प्लिट भयो, त्यो हाम्रो त्यसको ड्रइङ बनाउने काम के हो त? के हो त? एज बिल्ड ड्रइङ, जस्तो बनेको छ त्यस्तै वाला, त्यो भनेको एज बिल्ड ड्रइङ है। एउटा हाम्रो फ्युचरको लागि चाहिँ हजुरको रेकर्ड राख्नको लागि, एउटा मेन्टेनेन्सको लागि युज गर्नुहुन्छ नि, त्यो भनेको एज बिल्ड ड्रइङ हो। त्यस्तै टाइप लेख्दा हुन्छ हजुरको है। हो, यो हाम्रो रिटर्नमा आएपछि ठिकै छ, नआएपछि एमसिक्यूमा चाहिँ आउँछ एउटा क्वेसन है। ल लेआउट गर्ने कुन हो, मेन्टेनेन्स गर्ने कुन हो है, फेब्रिकेसन युज गर्ने कुन हो, हामीले एउटा कन्सेप्ट है एउटा दिने कुन हो भनिदिन्छ। हेर्नुहोस्, पहिलो कुरा भनेको त के हो त? हाम्रो इनिसियल फेजमा बनाउने ड्रइङ कुन रहेछ है। कसैलाई ल तपाईँको जग्गा यति रहेछ, दुई कोठा बन्छ, तिन कोठा बन्छ, चार कोठा बन्छ, दुई तला बन्छ भन्नेको अर्थ के हो? त्यो कन्सेप्ट ड्रइङ हो। इनिसियल आइडिया दिने ड्रइङ कुन हो भनेपछि हाम्रो कुन हो त? हाम्रो चाहिँ कन्सेप्ट ड्रइङ हो। नम्बर 1 मा लेख्नुहोस् त कन्सेप्ट ड्रइङ है। नम्बर 1 मा लेख्नुहोस् त हाम्रो चाहिँ concept drawing. Okay, concept ड्रइङको अर्थ हाम्रो त्यसले के जस्तो हाम्रो एउटा डिजाइन प्रोसेसको पहिलो स्टेप यहीँबाट सुरु हुन्छ। हेर्नुहोस् है, स्केच भन्दा पनि हुन्छ, ड्रइङ पनि होइन, स्केच हो, फ्री ह्यान्ड स्केच हो है। हामीले ड्रइङ भनेपछि के हुनुहोस् त, एउटा मेकानिकल ड्रइङ भन्नुहुन्छ नि, त्यसको अर्थ के हो त? कुनै पनि इन्स्ट्रुमेन्ट युज गरेर है, हाम्रो ल हामीले ल सेट स्क्वायर युज गर्नुभयो, टी स्केल युज गर्नुभयो, स्केल युज गर्नुभयो, त्यो के ड्रइङ हो त? मेकानिकल ड्रइङ हो। हामीले यो मेकानिकल ड्रइङ होइन, यो भनेको एउटा फ्री ह्यान्ड स्केच, त्यसमा जसमा पेपर र पेन बाहेक अरू केही युज भएको हुँदैन है। हो, त्यो चाहिँ हाम्रो के बुझ्नुहुन्छ? कन्सेप्ट ड्रइङ भनेर बुझ्नुहुन्छ है। ल ल हाम्रो के भनौँ भन्दाखेरि चाहिँ कन्सेप्ट ड्रइङ है, कन्सेप्ट ड्रइङ भन्दा पनि भयो अथवा चाहिँ स्केच भन्दा पनि भयो है। Are the first step भन्दा भयो है, first step in the design process है, इन the design process भन्नुहोस् है। पहिलो हाम्रो चाहिँ यहीँबाट सुरु हुन्छ। ल अब त्यसमा है के हुँदो रहेछ, यिनीहरू चाहिँ फ्री ह्यान्ड हुँदो रहेछ, एकदमै सिम्पल हुँदो रहेछ है। हामीले कहिलेकाहीँ आउला इक्जाममा आएको छ, हामीले कुनै हाम्रो ड्रइङ टुल्सहरू बनाएको है, जस्तै हामीले ल यो ड्रइङ टुल्स युज भएको ड्रइङ कुन हो भनेपछि हाम्रो चाहिँ ड्रइङ टुल्स युज ड्रइङ कुन हो भने यो मेकानिकल हो। के हो हाम्रो चाहिँ मेकानिकल हामीले भन्दाखेरि है, मेकानिकल ड्रइङ भन्नुहुन्छ। हाम्रो अर्को भनेको चाहिँ हाम्रो विदाउट युज है, विदाउट युज अफ हाम्रो चाहिँ ड्रइङ टुल। पेपर र पेन त चाहिन्छ, पेपर र पेन त चाहिन्छ हो है, फेरि त्यो नम्बी नगरेर कहाँबाट बनाउने हो। हाम्रो without use of drawing tools यस्तोलाई भन्छ फ्री ह्यान्ड स्केच है।
फ्री ह्यान्ड स्केच है, यसमा फ्री ह्यान्ड स्केच अथवा फ्री ह्यान्ड ड्रइङ पनि भन्ने आफूले थाहा पाउनु पर्यो है। ल, इक्जाममा माथिल्लो आएको छ यो माथिल्लो है, त्यो हामीले अहिले यसमा लेख्न चाहिँ खासै मिलेन होइन। ल, they are free hand, free hand हुन्छन् होइन, फ्री ह्यान्ड बनाउने, सिम्पल हुन्छन् है। एन्ड हाम्रो चाहिँ not drawn in scale भनौँ, ड्रन टु स्केल। यसमा 1:2 यतिको भन्ने हुँदैन, हातले बनाएको त भएको त होइन, त्यसमा जति पनि हुनसक्छ, आँखाले देखिन पनि ल चार कुने भयो चाहिँ त्यो कोठा हो है। ल बिचको यो गल्ली ल्याइदिउँ त्यो गल्ली हो है। त्यो भनेको एउटा के हो त हाम्रो चाहिँ जनाउनलाई मात्र गरेको त हो नि, हो त्यो स्केल भन्ने हुँदैन त्यसमा। स्केलको अर्थ हाम्रो यो हाम्रो मेक टुलवाला स्केल होइन, त्यो रिड्युसिङ हो कि इन्लार्ज हो कि त्यो 1:50, 60, 100 हुँदैन यसमा है, त्यो स्केल युज हुँदैन भन्न खोजेको। यो अर्थ के हो त भन्दाखेरि चाहिँ एउटा आइडिया जेनेरेट गर्ने हो, डिजाइन आइडिया है। यो ड्रइङ भनेको तपाईँको चाहिँ यो इन्जिनियरले बनाउँछ भन्ने छैन, यो अर्को मान्छेले पनि ल मलाई यस्तो यस्तो घर, यति घर छ यस्तो बनाइदिनु पऱ्यो भनेर अर्कोले पनि बनाउन सक्ने भयो है। त्यो हाम्रो के हो त भन्दाखेरि एउटा कन्सेप्ट ड्रइङ हो नि त, उनीहरूले पनि गर्न सक्ने भयो उस्तै पऱ्यो है। मलाई यस्तो यस्तो घर चाहियो यस्तो छ भनेर चाहिँ भन्न सक्छ। हाम्रो use to visualize initial design idea भन्दा हुन्छ है, डिजाइन आइडिया। एन्ड हाम्रो चाहिँ यति लेख्दा हुन्छ है। ल, हाम्रो ओपन एक्सप्लोर, हाम्रो एउटा डिजाइन पोसिबिलिटिज होइन, कस्तो बन्छ के बन्छ भन्ने कुराहरू यसैबाट जेनेरेट त हुन्छ आइडियाहरू। ल, त्यस्तै गरी हाम्रो यसमा के हो त भन्दाखेरि त्यही कारणले यसलाई के पनि भन्छ भन्दाखेरि टेन्डर ड्रइङ पनि भन्छ। हेर्नु, टेन्डर ड्रइङ है। हामीले के गर्छ त, जस्तै वर्किङ ड्रइङको अर्थ के हो त, जसलाई ठेक्का पर्यो त्यसलाई एउटा हाम्रो एग्रिमेन्ट भइसकेपछि ल तपाईँले यस्तै काम गर्नुहोस् है, फिल्डमा हाम्रो ड्रइङ यस्तो छ यस्तै काम गर्नुहोस् भनेर दिने कुरो त त्यो वर्किङ ड्रइङ हेर्नुहोस् है। त्यो हाम्रो चाहिँ के त वर्किङ ड्रइङ हो, जो हाम्रो सक्सेसफुल बिडर हुन्छ त्यसलाई दिनु पर्यो। र हाम्रो त पहिला ल टेन्डरले धेरैजना होलान्, त्यसको लागि त अलिअलि कन्सेप्ट थाहा हुन्छ नि। ल 3 तले भवन छ है, 2 तले भवन छ है, हो त्यो भनेको हाम्रो चाहिँ के हुन्छ, हाम्रो चाहिँ एउटा टेन्डरको लागि युज गर्नुहुन्छ अथवा प्रिलिमिनरी चाहिँ वर्कको लागि युज गर्नुहुन्छ यो। त्यही कारणले यसलाई चाहिँ हाम्रो टेन्डर ड्रइङ पनि भन्छ। हाम्रो यो भनेको चाहिँ टेन्डर वर्कको लागि युज गर्ने भएको कारणले गर्दाखेरि चाहिँ है। र हाम्रो यो प्रिलिमिनरी चाहिँ हाम्रो केसमा त इस्टिमेट पनि गर्ने भएको कारणले यसलाई चाहिँ प्रिलिमिनरी पनि भन्न पाउनुहुन्छ है। अल्सो कल्ड है, के पनि भन्नुहोस् त भन्दाखेरि चाहिँ टेन्डर ड्रइङ, टेन्डर ड्रइङ है हो, युज फर टेन्डर वर्क भन्दा हुन्छ, युज फर टेन्डर वर्कको लागि युज गर्छ है। अथवा हामीले के पनि भन्न पाउनुहुन्छ प्रिलिमिनरी ड्रइङ पनि भन्न पाउनुहुन्छ यसलाई है। ओके, ल यति कुराहरू चाहिँ हामीले चाहिँ यसमा चाहिँ लेख्नुहोस्। ओके, हामीले कन्सेप्ट ड्रइङ भनेको चाहिँ के छ, स्केल नचाहिने, फ्री ह्यान्ड स्केच। यति स्केच लेख्नु भएको छ नि, स्केचको अर्थ के हो त चाहिँ फ्री ह्यान्ड, फर्स्ट स्टेप हो ड्रइङको होइन। त्यसले हामीले फ्री ह्यान्ड सिम्पल हुँदो रहेछ, स्केलमा हुँदैन रहेछ, त्यो भनेको 1:2 यतिमा हुँदैन रहेछ है। एउटा हाम्रो इनिसियल डिजाइन आइडिया के त जेनेरेट गर्नको लागि, भिजुलाइज गर्नको लागि चाहिँ बनाइने रहेछ हो। त्यो टेन्डरको लागि युज गरिने भनेपछि हाम्रो चाहिँ के त ल यति तले बिल्डिङ छ, यति कोठे भवन छ भन्ने मात्र हो। पहिले जो जो ठेक्का हाल्छन् त्यसलाई वर्किङ ड्रइङ दिने काम हुँदैन यहाँ है। सबै हाम्रो जो जो ठेक्का हाल्छन् तिनीहरूलाई सबैलाई वर्किङ ड्रइङ चाहिँ दिन्न नि त। जसलाई ठेक्का पर्छ त्यसलाई वर्किङ ड्रइङ यस्तो काम गर भने पछाडि दिनु पर्यो होइन, एग्रिमेन्टको बेला हो। यो भनेको अगाडि भनेको ठेक्का हाल्दाखेरिको चाहिँ हाम्रो कुरो गरेको है यसमा। ल यो कुरो भयो। त्यस्तै गरी अर्को एउटा ड्रइङ सुन्नु भएको छ हजुरले, अर्को भनेको चाहिँ प्रेजेन्टेसन गर्ने, प्रेजेन्टेसन गर्ने है। नम्बर 2 मा लेख्नुहोस् त साथी हो, प्रेजेन्टेसन ड्रइङ। नम्बर 2 मा लेख्नुहोस् त प्रेजेन्टेसन ड्रइङ है, प्रेजेन्टेसन ड्रइङ। अब प्रेजेन्टेसन नामले प्रेजेन्टेसन भने चाहिँ प्रेजेन्ट गर्ने है, हामी स्लाइड बनाउँछौँ नि त्यस्तै हो। त्यो हामीले कहीँ दिने काम गराउने हो त होइन, त्यो भनेको चाहिँ हाम्रो जो क्लाइन्ट छ है, जसले हामीले ड्रइङ बनाउन दिइरहेछ नि, ओनर होला अहिले क्लाइन्ट भन्नुहोस् हो, त्यसलाई हामीले के त यस्तो है तपाईँ तिनीहरूको अगाडि ल यस्तो घर बन्छ है तपाईँको चाहिँ ल भिजुअलाइज गराउने एउटा हामी धेरै जसो यसमा के गर्छ 3D view देखाउँछ नि, त्यो एपियरेन्स चाहिँ हजुरको चाहिँ हाम्रो फोकस गर्ने एउटा निडनेस कुराहरू, क्लियरिटी कुराहरू, भिजुअलाइजेसन, कलरहरू, टेक्स्चरहरू चाहिँ के गराउनुहुन्छ त हजुरको चाहिँ हाम्रो देखाउनुहुन्छ। तपाईँको घर है ल यस्तो यस्तो बन्ने हो, हामी ल यस्तो तपाईँले यति 3 तलासम्म बनायो भने यस्तो भन्छ, 2 तलासम्म बनायो भने यस्तो भन्छ भन्ने कुराहरू हो है। त्यो हाम्रो के हो त भन्दाखेरि एउटा हाम्रो एउटा क्लाइन्टको लागि चाहिँ देखाउने है, फर्स्टमा यस्तो बनाउनु एट्र्याक्ट गर्ने कुराहरू गराउँछ होइन, फोकस तान्ने, घर बनाउँदा भनेर चाहिँ तान्ने कुराहरू है। त्यो अब लेख्नु छ त्यसमा हाम्रो प्रेजेन्टेसन भनेको के रहेछ भन्दाखेरि चाहिँ हामीले के भनौँ भन्दाखेरि यसमा use to present हामीले त्यो क्लाइन्टको एउटा कुनै अथोरिटी होला, ल कुनै एउटा ल नगरपालिका थियो अर्को थियो, त्यसको लागि ल हामीले के हो त आइडिया डिजाइन एउटा प्रेजेन्ट गर्ने हो नि, त्यसको अगाडि चाहिँ use to present design ideas to clients है, क्लाइन्ट्स अथवा अथोरिटिज भनौँ। अथोरिटिज भनेको ल कुनै कार्यालय होला त्यसको लागि भन्नु खोजेको है। अब एउटा व्यक्तिको मात्र बनाउँदैन के अरे होइन, त्यो कुनै कार्यालय होला त्यसको लागि होला। त्यस्तै गरी के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो त्यसमा के फोकस गरिएको हुन्छ भन्दाखेरि चाहिँ त्यसमा मेन एप्रियन्स है, एट्र्याक्ट गर्ने, क्लाइन्टलाई एट्र्याक्ट गर्ने कुराहरू चाहिँ हाम्रो यसमा चाहिँ फोकस गरिने हो। फोकसेस अन एप्रियन्स होला, कति सफा राम्रो चिटिक्क होइन, त्यस्तो निटनेस भनौँ, क्लियरिटी हुन्छ। अनि त्यस्तै हाम्रो चाहिँ भिजुअलाइजेसन गराउने है, तपाईँको घर यस्तो बन्दैछ है भने विभिन्न कलरहरू, विभिन्न टेक्स्चरहरू, विभिन्न सेडेडहरू युज गरिकन हाम्रो चाहिँ के गर्नुहुन्छ त हाम्रो चाहिँ एट्र्याक्ट गराउने काम गर्नुहुन्छ। भिजुअलाइजेसन युजिङ के भनौँ भन्दाखेरि चाहिँ युजिङ कलरहरू युज गर्छ होइन, कलरहरू युज गर्छ, टेक्स्चर युज गर्छ, सेड युज गर्छ, सेड्स, अनि त्यस्तै टेक्स्चर भनौँ। ल एट्र्याक्ट गर्ने। अब यसमा धेरै भन्नुपर्ने छैन यो है, यसमा पनि स्केल युज हुँदैन है। स्केल युज हुँदैन भनेको अर्थ हाम्रो यति बाई यति है, 1:यति भन्ने कुराहरू यसमा पनि आउँदैन खासै। ल त्यस्तो अब हामीले है, हामीले गर्ने, हामीले भनेको इन्जिनियर, सिभिल र मेन आर्किटेक्ट इन्जिनियरले गर्ने को त आर्किटेक्चरल इन्जिनियर, आर्किटेक्चरल ड्रइङ भनेर बुझ्नु पर्यो है। यसमा हामीले नम्बर 3 मा लेख्नुहोस् त अर्को। अब सिभिलले त सबै गर्छ होइन गर्न चाहिँ, तर हामीले चाहिँ कसले गर्ने हो त हाम्रो आर्किटेक्चरल ड्रइङ भनेको आर्किटेक्चरल इन्जिनियरले होइन। ल आर्किटेक्चरल ड्रइङ भन्नुहोस्, आर्किटेक्चरल ड्रइङ। ओके, अब आर्किटेक्चरल भनिसकेपछि यो हाम्रो एउटा के त ब्युटिफुल देखाउने है, भनेको हाम्रो जस्तै कोठाको साइज कत्रो, हाम्रो टोयलेट कहाँ राख्ने, बाथरुम कहाँ राख्ने, कुन कुनातिर ढोका फर्काउँदा राम्रो, कतातिर ढोका फर्काउँदा राम्रो, कतातिर झ्याल राख्दा राम्रो है। अनि एउटा यसलाई चाहिँ भन्छ मदर ड्रइङ पनि भन्छ क्या, मदर ड्रइङ है, मदर ड्रइङ पनि भन्छ। हाम्रो यो स्ट्रक्चरलाई के भन्छ हाम्रो चाहिँ एउटा बोन पनि भन्छ नि, हड्डीवाला भनेको के हो त स्ट्रक्चरल ड्रइङ हो होइन। यो हाम्रो के हो त मदर ड्रइङ हो क्या, मदर ड्रइङ। त्यसलाई चाहिँ जति सक्दो चिरिच्याट्ट पार्ने कुराहरू चाहिँ हामीले जस्तै ल हामीले कुलुम मात्र बनायौँ, कुलुममा ल यति साइजको कुलुम हाम्रो ल यतिको बाई यतिको कुलुम भन्नुभयो, त्यसमा यति सरी हाल्छ भन्नुभयो। अब त्यसलाई बाहिरपट्टिको जे जस्तो छ नि कस्तो कलर युज गर्ने होला, कस्तो गर्दाखेरि त्यो हाम्रो लोकालिटीमा राम्रो देखिन्छ होइन। अब बाहिरको हाम्रो चाहिँ ल यसलाई चाहिँ हाम्रो ल बिम बनाउनु भयो, बिमको बाहिरी सो कुराहरू होला, त्यस्तो कुराहरू चाहिँ हाम्रो चाहिँ देखाउने आर्किटेक्चर एस्थेटिक कुराहरू चाहिँ है। अनि हाम्रो वर्किङ प्लानको कुराहरू होला, सेक्सन एलिभेसन बनाउने काम को हो त यसैको हो है। यसलाई के पनि भन्छ भन्दा चाहिँ मदर ड्रइङ पनि भन्छ हेर्नुहोस् है। यसलाई के भन्छ हाम्रो चाहिँ मदर ड्रइङ पनि भन्छ यसलाई चाहिँ है। हामीले यो त आमा हो नि त यो भनेको है, बुवा भनेको त हाम्रो चाहिँ स्ट्रक्चरल ड्रइङ हो है। ल मदर ड्रइङ, Mother drawing of construction project, construction project है। ओके हो, यो भनेको चाहिँ प्लानिङको लागि, डिजाइनिङको लागि गर्न पर्यो। Use for building planning and designing भनौँ है, प्लानिङ र डिजाइनमा युज गर्छ। यसमा अब के हुन्छ त, जस्तै हामीले आर्किटेक्चरल ड्रइङ, जस्तै एउटा हाम्रो लोकेसन प्लान भन्नुभयो, साइट प्लान भन्नुभयो, त्यस्तै गरी हाम्रो चाहिँ ल एउटा फ्रन्ट भ्यू भन्नुभयो, साइड भ्यू भन्नुभयो, सेक्सनल भ्यू भन्नुभयो, तिनीहरू कहाँ पर्छन् त? यहीँभित्र पर्छ हेर्नुहोस् है, यहीँभित्र पर्छ हाम्रो। ओके ल, इन्क्लुड्स यसमा हाम्रो लोकेसन प्लान होला। लोकेसन प्लान भनेको यो हाम्रो घर त्यो रोडबाट कति टाढा छ है, हो त्यो कुराहरू होला। त्यसको साइट प्लान होला, location plan, site plan, working प्लानको कुराहरू होला, वर्किङ प्लानको कुराहरू होलान् है, सेक्सन, एलिभेसन होइन, सबै कुराहरू यहाँ आउँछन् हेर्नु है। एलिभेसन हामीले त्यस्तै गरी यो ऊ भन्नुहुन्छ नि, रुमको लेआउटको कुराहरू होलान्, कुन रुम के को लागि भन्नुहुन्छ नि होइन, त्यो होला। अनि झ्यालडोकाको कुराहरू होला, डोर्स, विन्डो कति राख्ने भन्ने कुराहरू होइन, स्पेस कति राख्दाखेरि कति उज्यालो आउँछ भन्ने कुराहरू, त्यस्तो कुराहरू पनि यहीँभित्र पर्ने हो। स्पेस एन्ड हाम्रो चाहिँ एस्थेटिक भनौँ है, एस्थेटिक हाम्रो चाहिँ डिटेल्स, अरू केही केही कुराहरू हाम्रो चाहिँ यसमा हुन्छ भन्ने है। ल यो भन्नु होला। अब यसमा पनि धेरै परेन है। हामीले architecture plan, section, elevation, side view होइन, अनि लोकेसन प्लानिङ सबै कहाँ पर्दो रहेछ नि त हाम्रो तपाईँहरू चाहिँ यसैमा। प्लान भनेको टपबाट देखिने बुझ्न पर्यो। एलिभेसन भनेको चाहिँ हाम्रो के हो त, फ्रन्टबाट ब्याकबाट देखिने एलिभेसन हुन् होइन। सेक्सन भनेको हाम्रो चाहिँ ल कुनै चिजलाई हजुर काटेर हेर्नुभयो, भित्रै चिज भनेको चाहिँ सेक्सन भएर भयो है। हामीले यो प्लान भनेको के हो त, होरिजेन्टल प्लेनमा बन्ने चिज हो। हामी भर्टिकल प्लेनमा के के भन्छन् त, फ्रन्ट भ्यू, साइड भ्यू है। एलिभेसन भनेको के हो त हाम्रो चाहिँ तिनीहरू चाहिँ भर्टिकल प्लेनमा बन्ने हो। अनि साइड भ्यू त खास केमा त प्रोफाइल भ्यूमा बन्छ, एक्जुलरी भ्यूमा हामी त पछाडि पढ्छौँ है। अहिले यसमा त्यस्तो कुराहरू चाहिँ यसमा जान परेन है। त्यस्तै गरी नम्बर 4 भने यस्तो अर्को, जस्तै यो के रहेछ त हाम्रो चाहिँ त हाम्रो घर कस्तो गर्ने के गर्ने एस्थेटिकको लागि गर्ने रहेछ। कस्तो ल हाम्रो एउटा स्ट्रक्चर भन्नुहोस् त, हाम्रो जस्तै स्ट्रक्चरल बिम, कोलुम, स्ल्याब होइन, त्यसको लागि चाहिँ हाम्रो युज हुने ड्रइङ कुन हो रे, यति सरी हाल्न पर्छ होइन, यति एमको सरी हाल्न पर्छ, यति स्पेसिङमा हाल्न पर्छ लेखा हुन्छ नि। ल हाम्रो 20 mm बार है, एट the rate हजुरको चाहिँ 200 mm यस्तो लेखा हुन्छ, 20 mm फाइ यसो लेखा हुन्छ नि। यो अर्थ के त 20 एमको हो, यसो लेखा हुन्छ। फेरि चारवटा बार 20 एमको डायमिटर 200 एमको के त हाम्रो चाहिँ सेन्टर टु सेन्टर स्पेसिङमा हाल लेखा हुन्छ नि। यो कहाँ हुन्छ त्यो भनेको स्ट्रक्चरल ड्रइङ हो हेर्नुहोस् है। हो त्यो भनेको हाम्रो स्ट्रक्चरल ड्रइङ। ल यो आर्किटेक्चरल ड्रइङको स्केल भनेको हाम्रो त्यही है 1:100 हुन्छ हेर्नुहोस् है। धेरै जसो हाम्रो चाहिँ पढ्न त पढ्छौँ पछि स्केलमा पढाउन ल ठिकै छ। यसको स्केल भनेको हाम्रो चाहिँ आर्किटेक्चरल ड्रइङ होला होइन, हाम्रो वर्किङ ड्रइङ होला, त्यसको स्केल भनेको कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 1:100। यसमा हाम्रो मेट्रिक सिस्टममा हुन्छ है, मेट्रिक सिस्टममा यति गर्छ। अनि हाम्रो जस्तै उसमा गर्नुभयो है, हामीले यो एफपिएस तिनीहरूमा गर्नुभयो, फुट सुटमा इन्ची सिन्चीमा गर्नुभयो है, त्यसमा के गर्छ त 1:100को अर्थ के हो त 100 युनिट साइडमा छ भने चाहिँ ड्रइङमा एक युनिट बना हो है। जस्तै हामीले 100 सेन्टिमिटर फिल्डमा छ भने चाहिँ 1 सेन्टिमिटर केमा खिच त ड्रइङमा खिच है भनेको हो है। अघिल्लो जहिले पनि के हुन्छ स्केल हो नि त्यही हो। हामीले यो जहिले पनि यो एक भनेको चाहिँ ड्रइङको डाइमेन्सन हो, के हो त ड्रइङको डाइमेन्सन हुन्छ है। अनि यो भनेको केसको डाइमेन्सन हुन्छ त फिल्डको डाइमेन्सन हुन्छ, अब्जेक्ट अथवा फिल्ड भनेको है, यो फिल्डको डाइमेन्सन हुन्छ। जहिले पनि हामीले स्केल भनेको के हुन्छ त drawing dimension upon field dimension है। हो त्यो हाम्रो चाहिँ के हो त भन्दाखेरि हाम्रो यो मेट्रिक सिस्टम अर्थात् मिटर, सेन्टिमिटर, एमएममा गर्नुभयो भने हामीले ड्रइङ यतिमा गर्नुपर्छ भनेर भन्नु होला है। र यदि चाहिँ हामीले इन्चीमा गर्नुभयो, फिटमा गर्नुभयो, एफपिएसमा गर्नुभयो भने हाम्रो कति हुन्छ? 1 इन्ची भनेको हामीले ड्रइङमा 1 इन्ची भयो भने है, अथवा फिल्डमा 8 फिट भयो भने ड्रइङमा 1 इन्ची खिच्न पर्छ भन्ने हुन्छ है। फिल्डमा 8 फिट यता जस्तो छ भनेपछि पेपरमा यस्तो कति खिच्ने त? 1 इन्ची खिच्ने भनेर भन्ने हो। 1 इन्ची बराबर 8 फिट है, 8 फिट। यो केसको लागि त भन्दाखेरि चाहिँ हामीले एफपिएस है, एफपिएसमा, एफपिएसमा। ल यो भनेको मेट्रिकको अर्थ एमएममा, सिएममा गऱ्यो भने धेरै जसो एमएममै गर्छ है। त्यो अहिले त धेरै जसो यही नै गर्छ। 1:8 भनेको अर्थ के हो त हाम्रो? यसलाई कसरी पनि जनाउन, एफपिएसलाई कसरी जनाउन सकिन्छ भन्दाखेरि चाहिँ हामीले 1 इन्ची भने 8 फिट भने कति त? 8 इन्टु 12 इन्ची गर्नु इन्चीमा जान्छ कि नै? जान्छ है। हो, यो भनेको हाम्रो के हो त भन्दाखेरि 1 इन्ची बराबर कति भयो त? 96 इन्ची भयो। इन्ची इन्ची कट्यो है, कट्यो। यो अर्थ, यसको अर्थ के रहेछ त? 1:96 पनि हो। हेर्नुहोस्, 1 इन्टु 96 12 8 96 है। 96 भन्नु र 1 इन्ची बराबर 8 फिट भन्नु एउटै हो। हेर्नुहोस् यो है, हामीले 96 युनिट फिल्डमा र 1 युनिट गर्नु केसमा त पेपरमा एउटै हो। र हाम्रो यो 100 र यो भनेको चाहिँ मिटर सिटरमा गर्दाखेरि यो भनेको फुट सुटमा इन्चीमा गर्न लाग्नुभयो भने यो 1 इन्ची भनेको कहाँ हो त? यो चाहिँ ड्रइङमा, यो ड्रइङको युनिट हो। हेर्नुहोस् है, यो ड्रइङको युनिट हो। यो भनेको चाहिँ हाम्रो के त? अब्जेक्टको अथवा फिल्डको, हाम्रो चाहिँ फिल्डको डाइमेन्सन भन्नु होला, डाइमेन्सन अथवा यसलाई पनि डाइमेन्सन भन्दा हुन्छ। हो, त्यो चाहिँ हाम्रो चाहिँ यो के भयो त? Drawing dimension upon field dimension, त्यो भनेको स्केल हो। हामीले चाहिँ टाइप्स अफ स्केलमा पढ्नुहुन्छ, यो रेडियसमा पढ्यो होइन। किन त हामीले कुनै पनि चिज एकभन्दा यसको हाम्रो भ्यालु के आउँछ? 51 100 भनेको के हो त? हाम्रो चाहिँ एकभन्दा कम हो कि नै हो है। एकभन्दा कम आउनु 0.001, 0.01 होला। हो, त्यो भनेको के हो त? हाम्रो चाहिँ एकभन्दा कम आउनु भनेको चाहिँ के हो त? आरएफ, एकभन्दा कम हुनु रिड्युसिङ स्केल, एकभन्दा बढी हुनु भनेको चाहिँ हाम्रो के हो त? इनलार्ज स्केल, र एकसँग इक्वल हुनु भनेको चाहिँ फुल साइज स्केल। जत्रो फिल्डमा छ त्यत्रै पेपरमा खिच्नु भनेको फुल साइज स्केल हो है। जस्तो एउटा घर हुन्छ, घर त पेपरमा जत्रो छ त्यत्रै बन्छ त बन्दैन, त्यो रिड्युसिङ स्केल घटाउनु पर्यो। जस्तो एउटा हामीले एउटा के छ त हजुरको यो, ल यो हामीले चाहिँ यो पेन ड्राइभ छ, यसको पेन ड्राइभको ड्रइङ कापीमा खिच त भन्यो भने चाहिँ कत्रो यत्रै खिच्दा आँखाले देखिन्छ देखिन्न, यत्रो बनाउनु पर्यो। हो, यो त अब्जेक्ट सानो छ, पेपरमा यत्रो बनाउनु भने इनलार्ज गर्नुभयो। हो, त्यो के हो त हाम्रो चाहिँ इनलार्जिङ स्केल हो है। स्केलको बारेमा पढ्छौँ ल। ल ओके, त्यस्तै गरी अर्कोमा जानुहोस् त, हाम्रो के लेख्नु आर्किटेक्चरल भयो। अब नेक्स्टमा जानुहोस्, 3 नम्बर 4मा जानुहोस् त, हाम्रो स्ट्रक्चरल ड्रइङ भन्नुहोस् त। अर्को भनेको चाहिँ हाम्रो स्ट्रक्चरल है, स्ट्रक्चरल ड्रइङ, स्ट्रक्चरल ड्रइङ। अब स्ट्रक्चरल ड्रइङको अर्थ हामीले भनिसक्यौँ है, भनेपछि बिम, कोलुम जहाँ जहाँ हाम्रो है अब के हुन्छ त मेम्बर, लोड लिनेवाला मेम्बर हेर्नुहोस् त, त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ सोज स्ट्रक्चरल कम्पोनेन्ट जस्तै हामीले सच एज बिम हुन सक्छन् होइन, बिम्स हुन सक्छन्, कलम्स हुन सक्छन्। त्यस्तै गरी यो हाम्रो स्ल्याब फाउन्डेसनको कुराहरू भयो, वालको कुराहरू पनि हुन्छ होइन। वाल पनि आरसी वाल छ भनेपछि होइन, हामीले अर्को वाल त केसमै हुन्छ, आर्किटेक्चरमै हुन्छ यो वाला माथिल्लोमा। स्ल्याब स्ट्यान्ड हजुरको चाहिँ हाम्रो चाहिँ फाउन्डेसन भनौँ। ल हो, लोड बेरिङ वाल पनि यहीँ पर्छ, अर्को माथि पर्छ होइन। ल त्यस्तै गरी हाम्रो यसले हामीले मेन कोलुम बिम भनेपछि केसमा हुन्छ त सरिया कुराहरू आयो है। ल हामीले प्रोभाइड्स एन्फोर्समेन्ट डिटेल्स है, अनि हाम्रो चाहिँ स्ट्रक्चरल डाइमेन्सनको कुरा हो। त्यस्तै हाम्रो बार बेन्डिङ सेड्युल हुन्छ नि, यसैको आधारमा बनाउनुहुन्छ bar bending schedule, structural dimension, अनि यस्तै बार बेन्डिङ है सेड्युल भनेको हाम्रो चाहिँ तपाईँको त्यो जस्तै एउटा कोलममा एउटा बिममा सरिया त्यस्तै जस्तो घुमेको छ, जस्तो छ, जत्रो छ त्यस्तै बनाउनुहुन्छ क्या, एक्सलमा बनाउनुहुन्छ हजुरले है। एक्सलमै ड्रइङ बनाउने, एक्सलमै हजुरको चाहिँ मजाले चाहिँ तपाईँ चाहिँ डाइमेन्सन हालेपछि है, अनि हाम्रो उतापट्टि यति केजी भनेर निकाल्नुहुन्छ क्या है। सरियाको चाहिँ गर्दाखेरि चाहिँ हाम्रो इस्टिमेट गर्दाखेरि यति क्वान्टिटी निकाल्दाखेरि गरिन्छ है। बार बेन्डिङ सेड्युल बिबिएस भन्नुहोस् है, बिबिएस हो, त्यसको पनि डिटेल देखाउने भयो यसमा। ल यो भनौँ, जस्तै हामीले गर्नुहुन्छ नि, यो के भयो त हजुरको चाहिँ हाम्रो सेक्सन भयो होला मानौँ कोलमको है, सेक्सन भयो, यसरी गर्नुहुन्छ, यसरी गराउनुहुन्छ नि। यो के भयो त हाम्रो चाहिँ तपाईँको चाहिँ यो स्ट्रप, यो के गर्नुहुन्छ त ल 8 mm फाइ है, 300 mm सेन्टर टु सेन्टर। यसको अर्थ के हो त हाम्रो चाहिँ के जनाउँछ यसले चाहिँ भित्रको स्ट्रप हो नि त, 8 mm को स्ट्रप छ बार है, 300 mm सेन्टरमा सेन्टरमा हाल्नुहोस्, सेन्टर टु सेन्टर हाल्नुहोस् है भने हो कि नै, त्यो कहाँ हुन्छ भन्दाखेरि यसैमा हुन्छ है। हाम्रो ल यो बिमको होला अथवा के अरे कोलम भनौँ, यति डाइमेन्सन यति, ल हाम्रो चाहिँ ल 350 mm बाई 350 mm भन्नु पऱ्यो। यो के हो त हाम्रो यसको डाइमेन्सन हो नि त, हो त्यो होला। ल बिचका यो बार छन् नि, त्यो बार यसमा यो बार छन् है, यो बारको अर्थ के हो त हाम्रो ल 4 ल 16 mm फाइ है, ल यस्तो गर्नुभयो, टिएच लेख्नु पऱ्यो मानौँ है। बिममा टिएच एक्स लेखा हुन्छ नि, त्यसको अर्थ के हो त चाहिँ थ्रु आउट the हाल अथवा कर्टेलमेन्ट हाल लेखा हुन्छ नि, हो त्यो भनेको हाम्रो के हो त भन्दा तपाईँको चाहिँ अरू के जना त्यसमा चारवटा बार छन् 16 mm का चाहिँ भन्यो है। हो त्यो चाहिँ हाम्रो ठाडो रहेछ नि बुझ्नु पऱ्यो। हो त्यस्तो कुराहरू चाहिँ हाम्रो के जनाएको हुन्छ भन्दाखेरि चाहिँ स्ट्रक्चरल ड्रइङमा चाहिँ जनाएको हुन्छ। ओके ल बार बेन्डिङ सेड्युल भनेको यस्तो गर्छ साथी है। हामीले बार बेन्डिङ सेड्युलमा जस्तै हामीले बिमको भयो, बिममा ल सरिया हाम्रो यस्तो भयो, अहिले एउटा सरिया यस्तो हाल्नु भयो। अब त्यसमा ल यो कम्पोनेन्ट एक नम्बरमा कम्पोनेन्ट लेख्नुभयो, बिम पनि कुन त प्लेन बिम हो कि हाम्रो माथिको फ्लोर बिम हो कि अर्को बिम हो कि होइन, ल बिम भन्नुभयो, फ्लोर भन्नुभयो, ल फ्लोर बिम भन्नुभयो। यो ल माथितिर यसरी फर्कियो, तलतिर कसरी फर्किरहेको हुन्छ त यसरी आएको होला। यसको अर्थ अब हेर्ने बिम कति लामो छ, 3003 मिटर लामो भन्नुभयो। यो कति छ त यो हाम्रो तलको एङ्करेज कति छ त ल हाम्रो 660 600 mm रे भनौँ यो अर्थ। अब यो पनि 600। अब यहाँ के गर्छ त हजुर चाहिँ यसमा यहाँ टोटल लेन्थ है, टोटल लेन्थ कति भयो त हाम्रो 3 इन्टु यो 3 गर्नुभयो, यो वारिपारि जोड्नुभयो यहाँ आउँछ है। त्यसपछि हाम्रो यो कति एमको बार हो है, फाइ कति हो कति लेख्ने, त्यसपछि यो एउटा फाइ यति फाइको ल यति युनिट वेट यति हुनु हुन्छ भनेर थाहा छ नि हामीलाई प्रति मिटरमा, युनिट वेट यहाँ लेख्नुहुन्छ। त्यसपछि हाम्रो बल्ल टोटल वेट कति भयो यहाँ लेख्नुहुन्छ, बल्ल त्यही गर्दै सबैको लास्टमा चाहिँ यति निकाल्नुहुन्छ। यो भनेको चाहिँ बार बेन्डिङ सेड्युल बिबिएस है। ल त्यो चाहिँ अहिले यहाँ परेन, यो छोडिदिनुहोस् यहाँ बिबिएस। ल त्यस्तै गरी हामीले के पढ्यौँ रे वर्किङ ड्रइङ भन्नुहोस् त एउटा पाँचमा है, पाँचमा वर्किङ ड्रइङ लेख्नुहोस् एउटा वर्किङ ड्रइङ। वर्किङ ड्रइङको अर्थ भनेको अब वर्किङ नाम नै वर्किङ छ, काम गराउने ड्रइङ, काम गर्ने ड्रइङ है। हामीले के हो त भन्दाखेरि यो इस्टिमेट, जुन इस्टिमेट गर्नुहुन्छ नि यसैको आधारमा गर्नुहुन्छ। यति हाम्रो मिटर लामो, यति अग्लो, यस्तो गोलो भन्नुहुन्छ नि, यो भनेको कहाँबाट हेरेको भन्दाखेरि चाहिँ हामीले वर्किङ ड्रइङ हो। अब हामीले काम गर्ने र इस्टिमेट गर्ने त उस्तै हुन पर्यो कि नै, काम एउटा ड्रइङबाट गराउनु, इस्टिमेट अर्कैबाट गराएको भएपछि त त्यो मिल्दैन नि त, क्वान्टिटी मिलेन, डाइमेन्सन मिलेन होइन। हो त्यही यो भनेको चाहिँ के हो त फिल्डमा लेआउट गराउने ड्रइङ कुन हो त यही हो, एउटा डिटेल इस्टिमेट गर्ने ड्रइङ कुन हो त यही हो है भनेर चाहिँ बुझ्नु पर्यो। ल है, ल यसमा हाम्रो use to layout of structures at this site भनौँ है, एट साइट। अनि estimating एन्ड ऊ लेख्नुहोस् त, एन्ड फर डिटेल इस्टिमेट भन्दा हुन्छ है। डिटेल इस्टिमेटको लागि पनि युज गर्छ भन्नुभयो। अब यसमा हाम्रो डिटेल डाइमेन्सन हुन्छ, सबै डाइमेन्सन हुन्छ हेर्नु यसमा। झ्यालका राख्ने, ढोकाका राख्ने, यो बिम कति लामो राख्ने होइन, सबै पर्छन् यसमा है। तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ आर्किटेक्चरल ड्रइङहरू पनि पर्छन्, स्ट्रक्चरल ड्रइङहरू पनि पर्छन् है। सबै ड्रइङहरू चाहिँ यसभित्र चाहिँ हाम्रो काम गराउने भित्र पर्छन्। लेआउटको अर्थ के हो त भन्दाखेरि चाहिँ हामीले ड्रइङमा जस्तो छ त्यस्तै फिल्डमा उतार्नु भनेको लेआउट बुझ्न पर्छ हेर्नुहोस् है। ल हाम्रो यसले के के प्रोभाइड गर्छ भन्दाखेरि चाहिँ प्रोभाइड्स डिटेल डाइमेन्सन हुन्छन् यसमा, मटेरियल्सको कुराहरू पनि देखिरहेको हुन्छ, टेक्स्चर राखिरहेको हुन्छ नि, त्यसमा इँटा हो कि कन्क्रिट हो थाहा हुन्छ है, मेटेरियल्स कुराहरू होला। अनि त्यस्तै गरी हाम्रो के भनौँ भन्दाखेरि चाहिँ मेटेरियल्स इटिसी भन्दा हुन्छ है यसमा। हो, यसमा हामी यो ड्रइङ बनाउँदाखेरि चाहिँ हामीले एउटा है रुलहरू होलान्, फलो गर्नै पर्ने हुन्छ। अब यो कन्सेप्ट ड्रइङ जस्तो, प्रेजेन्टेसन ड्रइङ जस्तो म जस्तो लाग्यो त्यस्तै बनाउँछु भन्न पाउनुहुन्न है। यसमा हाम्रो स्केलको कुराहरू होला है, जस्तै हामीले चाहिँ डाइमेन्सनिङको रुल होला, अनि हाम्रो त्यस्तै गरी त्यसको हाम्रो लेख्ने जस्तै हाम्रो के होला त हजुरको चाहिँ डाइमेन्सनिङमा पनि लेख्नुहुन्छ नि, त्यो हाम्रो टाइटल ब्लकको कुराहरू होलान्, त्यो पनि एउटा स्ट्यान्डर्ड नर्म्स रुल अनुसार हाम्रो चाहिँ फलो गर्नै पर्छ हेर्नुहोस् है। साइन कन्भेन्सन होला एउटा, ल फर्स्ट एङ्गलबाट बनाउनु हो कि थर्ड एङ्गलबाट बनाउनु भएको हो कि होइन, हो त्यो कुराहरू चाहिँ सबै एकदमै तपाईँको चाहिँ रुल फलो गरिकन चाहिँ बनाउनु पर्ने हुन्छ है। यसमा हाम्रो must follow standard drawing rules है एन्ड कन्भेन्सन भन्नु। एउटा सिम्बल पनि त्यस्तै दिनु पर्यो, म यस्तै जनाउँछु, यसलाई म यस्तै गर्छु है। ल ढोकालाई हजुरले चाहिँ यस्तै गर्नुपर्छ, ल हजुरको ढोकालाई हजुरको चाहिँ के गर्नुहुन्छ त यस्तो जनाउनुहुन्छ होइन, होइन म यस्तै गर्छु भन्न पाउनु भएन क्या हजुरको। त्यसलाई के बुझ्ने हो, ढोका हो कि अर्को हो कि अर्को, त्यो भनेको अब एउटा स्ट्यान्डर्ड साइन सिम्बलहरू लाइनहरू होइन, हो त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ युज गर्नुपर्छ है। स्ट्यान्डर्ड रुल के छन् त्यो फलो गर्नै पर्छ, डाइमेन्सन रुल होला यथा हाम्रो चाहिँ यसमा कि नर्म्सहरू त्यो फलो गर्नै पर्छ भन्नु होला है। ल यो हामीले कहिलेकाहीँ हामीले कन्स्ट्रक्सनभन्दा अगाडि बनाउने ड्रइङ कुन हो भन्यो भने यो ड्रइङ कुनै हाम्रो ल स्ट्रक्चर बनाउनु छ भनेपछि इस्टिमेटभन्दा पनि अगाडि बनाउने ड्रइङ त्यो रहेछ त होइन भनेपछि हाम्रो चाहिँ है मेड बिफोर है कन्स्ट्रक्सन। ल यो पनि यसो हेर्ने है, इक्जाममा यो आएको छ लेआउट अफ स्ट्रक्चर यो, अनि यो भनेको अर्को भनेको चाहिँ हाम्रो यो हामीले जस्तै एउटा टेन्डरर थिए है धेरै, जो सक्सेसफुल बिडर छ नि, सक्सेसफुल बिडरलाई दिने ड्रइङ कुन हो, यही ड्रइङ हो, यस्तै अनुसार काम गरेको छ है फिल्डमा हो। एग्रिमेन्ट गराउने ड्रइङ कुन हो, यही ड्रइङ हो है। ल यस्तै तपाईँले यस्तै काम गर्नुहोस् है, यस्तै काम गर्नुपर्छ है भन्ने कुराहरू हाम्रो एउटा चाहिँ एग्रिमेन्टमा हाल्ने चाहिँ एउटा डकुमेन्ट पनि, एउटा मेजर डकुमेन्ट पनि हो हेर्नुहोस्। जस्तो स्पेसिफिकेसन हुन्छ नि त्यस्तै यो पनि हाम्रो इम्पोर्टेन्ट हो है। त्यसमा पछि यस्तै अनुसार काम गरेन भने चाहिँ यही अनुसार ल यसमा यस्तो चाहिँ तपाईँले यस्तो गर्नु भएन है, सच्याउनुहोस्, ड्रइङमा यस्तो थियो यस्तो गर्नु भएन तपाईँले, हामीले भन्न पायौँ। पहिला ड्रइङ नै हालेको थिएन एग्रिमेन्टमा, कहाँ छ देखा त प्राविधिक साहब भन्यो भने चाहिँ देखाउन सकिन्न नि। हो त्यो भनेको हाम्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा लिगल डकुमेन्ट हो हेर्नुहोस् यो है, लिगल डकुमेन्ट पनि हो एउटा भने बुझ्नु पर्यो। ल नम्बर 6 मा लेख्नुहोस् एउटा, अर्को एउटा हाम्रो के लेख्नुहोस् त भन्दाखेरि चाहिँ एउटा अर्को लेख्नुहोस् त एसओएसओपी सब ड्रइङ भन्छ, इक्जाममा आएको थियो एकपटक, त्यही कारणले मैले लेखाइदिएको हो। यसमा त यसमा हामीले के पढ्नु पर्थ्यो होइन सिभिलले। सब ड्रइङ भनेको हाम्रो वर्कसपमा युज गर्ने, वर्कसप भनेपछि वर्कसप के को लागि युज गर्छ चाहिँ फेब्रिकेसन होला कि ल जोड्न पर्यो, केही मेसिनरी चिज बनाउनु पर्यो, केही मेकानिकल कम्पोनेन्ट जोड्न पर्यो, त्यसको लागि है हामीले बनाउने ड्रइङ भनेको चाहिँ सब ड्रइङ हो। ल साइजहरू ल यति यति एमएमको बोल्टहरू, यत्रो लेन्थ, यति डायमिटरको, यस्तो जोइन्ट हो है, यस्तो मटेरियल हो है, त्यस्तो सो गर्ने एसेम्ब्ली पार्टहरू है, त्यो देखाउने भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ सब ड्रइङ हो। हेर्नुहोस् है, लेख्नुहोस् त यसमा हाम्रो युज इन वर्कसप है, use in workshop for fabrication भन्दा हुन्छ है। फेब्रिकेसन त बुझ्नुहुन्छ, आइरन वर्कहरू होइन, हाम्रो यो स्टिल वर्कहरू चाहिँ गर्ने ठाउँ, त्यस्तो हाम्रो चाहिँ फेब्रिकेसन वर्कहरू स्ट्रक्चरल पर्पजको लागि, मेकानिकलको लागि होला। Fabrication of structural or mechanical components भन्नुहोस्, or mechanical components, mechanical components है, मेकानिकल कम्पोनेन्ट्स। ओके, त्यस्तै गरी हाम्रो यसले के देखाउँछ भन्दाखेरि चाहिँ यसमा कसरी जोड्ने, त्यसै एउटा टावर जोड्न जानुभयो भने के हुन्छ, एसेम्बली ड्रइङ हो नि त्यो त होइन। यसपछि यो त्यत्रो सामान हुन्छ, को पछि को जोड्ने, अब त्यसमा हामीले यसपछि यो जोड्ने, यसमा यो जोड्ने, यसमा यो जोड्ने लेखा हुन्छ नि, फिगर समेत लेखा हुन्छ। त्यो भनेको के हो त हाम्रो चाहिँ एसेम्बली ड्रइङ है, सबतिर जाने भयो। हाम्रो सोच के देखाएको हुन्छ भन्दाखेरि चाहिँ यसमा एक्ज्याक्ट साइजहरू, जोइन्ट्सहरू होलान्, मटेरियल्सहरू एन्ड हाम्रो चाहिँ एसेम्बली भनेको जोड्ने, हजुर यसपछि जोड्ने हाम्रो चाहिँ त्यसमा एउटा साना साना टुक्रा यत्रो बनाउने हुन्छ नि एसेम्बली है, डिटेल्स भन्नुहोस्। ओके, यसमा हामीले यस्तै यस्तै क्वेसन आयो भने यही लगाउने है, बुझेपछि लगाउन सकिन्छ। क्वेसन लामो भएर झुक्किने होइन, क्वेसन लामो आएको थियो फेब्रिकेसनको लागि के के वर्कसपको लागि भनेको थियो, सब देखेपछि सब लाउने, यो सब नआयो भने यही लाउने हो, यस्ता कुराहरू गऱ्यो भने होइन। ल नम्बर 7 मा त्यस्तै गरी एउटा लेख्नुहोस् त हाम्रो as build drawing, as build drawing. ल यो पनि आएको छ होइन। एज बिल्ड भनेको के हो त हाम्रो एज बिल्ड, बिल्डको अर्थ चाहिँ बन्यो भन्यो, जस्तो बन्यो त्यस्तै ड्रइङ बनाउने है। हामीले त्यो घर बनाउनको लागि चाहिने ड्रइङ कुन रहेछ त, वर्किङ ड्रइङ। तर त्यो हामीले वर्किङ ड्रइङ त बिचमा चेन्ज गर्न पनि सकिन्छ नि त, केही हामीले मिस्टेक होला, केही घर बनाउँदै जाँदाखेरि अथवा कुनै स्ट्रक्चर बनाउँदै जाँदाखेरि त्यो चेन्ज हुनसक्छ, मोडिफाई हुनसक्छ होइन। त्यो वर्किङ ड्रइङ अनुसार बन्न सक्छ त घर, नबन्न पनि सक्छ। हेर्नु अब हामीले फिल्डमा जस्तो बन्यो त्यस्तै हामीले के गर्ने त अन्तिममा हाम्रो चाहिँ है वर्क कम्प्लिसन रिपोर्टसँग, एउटा चाहिँ प्रोजेक्ट कम्प्लिसन रिपोर्टसँग है बाइन्ड गरेर दिनेवाला भनेको एज बिल्ड ड्रइङ हो। हेर्नुहोस् है, एज बिल्ड ड्रइङ भनेको हाम्रो यो एउटा जस्तो बन्यो त्यस्तै भनेपछि कहिले बनाउने रहेछ त्यो वर्किङ ड्रइङ भनेको कहिले भयो त हाम्रो बिफोर कन्स्ट्रक्सन, यो भनेको चाहिँ हाम्रो आफ्टर कन्स्ट्रक्सन, यो घर बनिसकेपछि अथवा कुनै एउटा प्रोजेक्ट कम्प्लिट भइसकेपछि हाम्रो चाहिँ बनाउने ड्रइङ कुन हो भन्यो भने चाहिँ हाम्रो एज बिल्ड ड्रइङ है। ल लेख्नुहोस् त यसमा पहिलो कुरो है के बनाऊ भन्दाखेरि चाहिँ यसको शब्द सुन्दै थाहा छ एज बिल्ड होइन, prepared after completion of construction है। हामीले कुनै एउटा काम अथवा कुनै एउटा स्ट्रक्चर होला है, त्यो कम्प्लिट भइसकेपछि बनाउने भनेको चाहिँ कुन त एज बिल्ड ड्रइङ हो है। ओके, यसमा हामीले के देखाउँछ त अब देखाउने के हो त, जस्तो भने त्यस्तै हो है। वर्किङ ड्रइङ अनुसारै बनेको छ भने त्यस्तै हुन्छ, तर बिचमा केही मोडिफाई गर्यो भनेपछि त्यो मोडिफाई गरेको चिज बनाउनु पर्छ यसमा है। भनेपछि के भन्नु पर्यो यसमा, सोच हाम्रो एक्चुअल चेन्जेस भनौँ है, चेन्जेस मेड ड्युरिङ कन्स्ट्रक्सन। हामीले बिच बिचमा केही चेन्ज भयो कि त्यस्तो चेन्ज भएको यहाँ बनाउने हो, जस्तो भन्यो त्यस्तो है, ड्युरिङ कन्स्ट्रक्सन।
अब यो किन बनाउँछ होला पछाडि, घर बनिसकेपछि किन चाहियो भन्नु होला। ल किन चाहियो होला? जस्तै हामीले पहिलो धरहरा के थियो त, अहिलेको धरहरा त देखिन्छ होइन, देख्नुहुन्छ। अब पहिलाको धरहरा के थियो त हामीले देखेनौँ नि होइन, कहाँ कलेजमा पढेको थियौँ, भत्किसक्यो, 2072 सालको भूकम्पले भत्कायो। ल त्यसको लागि एउटा हाम्रो है, एउटा हाम्रो हिस्टोरिकल डकुमेन्ट होला, एउटा रेकर्ड राख्नको लागि होला, मेन्टेनेन्स। ल धरहरा यस्तै थियो भने है फेरि यस्तै बनाऊ त है भन्न पाए कि नै, मेन्टेनेन्सको लागि भयो, एउटा हाम्रो चाहिँ रेनोभेसनको लागि भयो, रिस्टोरेसनको लागि भयो, हिस्टोरिकल डकुमेन्ट भयो नि, रेकर्ड राख्नको लागि भयो, मेन्टेनेन्स भन्नु होला है। कुनै एउटा हाम्रो पुरानो त्यस्तै हुन्छ भन्ने छैन नि त। जस्तै यो घर बनाउनु भयो, बनायो भ्याइयो, वर्किङ ड्रइङ अनुसार बनाएको थियो कि थियो कि 10 वर्षपछि आउनुभयो एकापट्टिको ल उही रहेनछ यहाँ होइन, कुनै ल दरबार होला, कुनै केही होला, जस्तो अस्ति जेनजी आन्दोलन भयो नि, त्यहाँ के के भयो भयो नि, फेरि बनाऊ भन्दा त्यो ड्रइङ कस्तो थियो होइन, त्यही अनुसारले चाहिँ हाम्रो बनाएको थियो, त्यही अनुसारले हेर्न सकियो कि नै, त्यो चाहिँ मेन्टेनेन्सको लागि पनि युज हुन्छ हेर्नुहोस् यो मेन गरी है। ल के भनौँ भन्दाखेरि चाहिँ हाम्रो भयो एक्चुअल चेन्ज के भएको थियो बिच बिचमा काम गर्दा त्यो चाहिँ जनाउन सकियो भन्न खोजेको। हामीले जस्तै युजफुल फर होइन मेन्टेनेन्स भन्नुहोस्, यसमा मेन्टेनेन्स हामीले फ्युचरमा केही चेन्ज गर्न पर्यो भने पनि हेर्न सकियो नि त होइन, फ्युचर मोडिफिकेसन हुनसक्छ अथवा हाम्रो एउटा डकुमेन्टेसनको लागि हुनसक्छ होइन, होइन हेरिटेज डकुमेन्ट भन्नुहुन्छ नि हजुरको चाहिँ, अब केही पुरातात्विक वस्तु भयो भने यस्तो ल पहिला बिग्रिगयो फेरि बनाउनु पर्यो रे, मेन्टेनेन्स कुराहरू आयो है, एन्ड डकुमेन्टेसनको लागि भनौँ। ल त्यसको लागि यो हामीले त्यही वर्क कम्प्लिसन रिपोर्ट थाहा छ नि, कार्य सम्पादन प्रतिवेदन भन्नुहुन्छ है, इस्टिमेटमा पढ्नुहुन्छ अथवा कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढ्नुहुन्छ हजुरले, त्यो कार्य सम्पादन प्रतिवेदन हो, त्यहीँसँग हजुरको चाहिँ एट्याच गर्ने र चाहिँ बुझाउने है हो। यो चाहिँ ठेकदारपट्टिको मान्छेले बनाउने, ठेकदारपट्टिको मान्छेले बनाउने हो, ठेकदारपट्टिको मान्छे ठेकदारले बनाउनु पर्छ भने होइन, ठेकदारपट्टिको इन्जिनियरले बनाउने हो है। ल त्यस्तै एउटा हामीले सुन्नु भएको छ यो घर बनाइसकेपछि, ओके, र तपाईँलाई अब इन्जिनियर हुनुभयो है, फिल्डमा पठायो र त्यो घरको नापजाँच गरी ल्याइया जा त है, अथवा त्यो घरको चाहिँ यसलाई भ्यालुएसन गर्नु थियो अरे होइन, त्यसलाई नाप्नुहुन्छ, अरू केही गर्नु होला है, हजुरको चाहिँ नाप्नु होला, हाइट लेन्थ साइज अगाडि के के मोडा सबै नाप्नु भयो, त्यस्तो ड्रइङ त बन्छ होला नि, एउटा एक्जिस्टिङ स्ट्रक्चरको पनि ड्रइङ बन्छ नि, बन्छ। त्यस्तो ड्रइङलाई के भन्छ ल भन्नुहोस्? एक्जिस्टिङ घर बनिसकेको थियो है, बनिसकेको थियो, घर बनिसकेको थियो, एक्जिस्टिङ घर थियो, कुनै मेसिन थियो, कुनै अरू हाम्रो केही न केही थियो, प्रोजेक्ट थियो है, त्यो एक्जिस्टिङ स्ट्रक्चर थियो, त्यसको नापजाप गरेर ड्रइङ बनाउनु भयो, त्यसलाई के भन्ने? के भन्ने? त्यसलाई भन्ने मेजर ड्रइङ, मेजर ड्रइङ है। लेख्नुहोस् नेक्स्टमा नम्बर 8 मा लेख्नुहोस् त, लगभग लास्ट भन्दा पनि हुन्छ है यसलाई। नम्बर 8 मा लेख्नुहोस् त मेजर ड्रइङ, 8 मा मेजर ड्रइङ, मेजर ड्रइङ है आएको छ हेर्नुहोस् यो। अब के भन्ने नामै मेजर छ हेर्नुहोस् त, नापेको, नापेको, नापेको के को नाप्नुहुन्छ? केही भएपछि नापिन्छ होइन हो, भनेपछि हाम्रो एउटा actual measurement of existing structure भन्दा हुन्छ है। जुन स्ट्रक्चर त्यहाँ छँदैछ त्यही स्ट्रक्चरलाई नापेर बनाउनु भयो, त्यो भनेको के हो त हाम्रो चाहिँ मेजर ड्रइङ हो। लेख्नुहोस् त यसमा prepared by taking actual measurement of existing structure, existing structure है। ओके ल हामीले कुनै एक्जिस्टिङको अर्थ त्यो छँदै थियो घर अथवा पुल छँदै थियो, त्यसलाई चाहिँ हेरेर नापेर हजुरले चाहिँ अर्को ड्रइङ बनाउनु भयो, that is major drawing है। किन बनाउने हो? किन बनाउने हो?
त्यसलाई हामीले केही ल भ्यालुएसन गर्नु होला, त्यसलाई के हाम्रो रिकन्स्ट्रक्सन गर्नु होला, पुनर्निर्माण गर्न पर्ने होला है। हामीले केही एउटा कहीँ ल अख्तियार भन्नुहुन्छ नि, अख्तियार के गर्ने हो त? अख्तियारले त्यहाँ भएको कामलाई नापेर ल्याउँछ कि नै, त्यो एउटा लिगल डकुमेन्ट भयो कि नै, एउटा लिगल पर्पजको लागि, लिगल रेकर्डको लागि पनि युज गर्न सकियो है। ल यहाँमा यस्तै थियो, पहिला ड्रइङमा यस्तो थियो तपाईँको चाहिँ, तर रियलमा यस्तो बनेको रहेछ है, सेम त छैन त है भनेर भनिदिन्छ कि नै। त्यो भनेको एउटा लिगल रेकर्डको लागि पनि भयो नि, यस्तो बनाउनु पर्ने यस्तो बनाउनु भएन है, त्यही कारणले तपाईँलाई कारवाही हुन्छ है भन्ने कुराहरू भन्नुभयो भने के हो त हाम्रो चाहिँ तब चाहिँ यो एउटा लिगल रेकर्डको लागि पनि काम लाग्ने भयो है, अदालतमा बुझाउनु पर्यो यो चाहिँ। ल ओके, के आयो? ओके, यसमा लेख्नुहोस् त हजुरको चाहिँ के भन्नुहोस् त भन्दाखेरि चाहिँ यसलाई हामीले युज फर है एउटा रिकन्स्ट्रक्सनको लागि, रेनोभेसनको लागि होला, रेनोभेसन रिकन्स्ट्रक्सन पुनर्निर्माणको लागि होला, त्यसले चाहिँ पुनरुत्थानको लागि होला है। अनि हामीलाई जस्तै एउटा हिस्टोरिकल रेकर्ड होला, हिस्टोरिकल डकुमेन्ट होला, लिगल रेकर्ड होला होइन, हिस्टोरिकल डकुमेन्टेसन भनौँ। एन्ड हाम्रो चाहिँ लिगल है, लिगल रेकर्ड्स भन्नुहोस् त पनि भयो नि, एउटा कानुनी प्रमाणको रूपमा पनि काम गर्छ यसले चाहिँ है। हो, यसमा एकदमै हाई एकुरेसी चाहिन्छ, नाप्दाखेरि चाहिँ हाई एकुरेसी चाहिन्छ है, हाई एकुरेसी चाहिन्छ, एकदमै प्रिसाइज फिल्ड डाटा एकदमै क्लियर रूपमा हुनुपर्छ। एउटाले गयो एउटा नाप ल्याएर आयो, अर्कोले गयो अर्को नाप ल्याएर आयो, त्यो भएन, लिगललाई काम लागेन नि। त्यो भनेको हाम्रो चाहिँ यसमा नाप्दाखेरि बनाउँदाखेरि रिक्वायर्स हाई एकुरेसी है, high accuracy and precise field survey data भन्नुहोस् है, सर्वे डेटा। ल यसमा ओके, जस्तै हामीले अरू के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले अदर डकुमेन्ट हाल्नुहोस् कि छुटेका फुटेका लेख्नुहोस् त यहाँ, अदर डकुमेन्ट, अदर ड्रइङ भन्नुहोस् त, अदर ड्रइङ्स। जस्तै हामीले इलेक्ट्रिकल ड्रइङ होला है, इलेक्ट्रिकल ड्रइङ अर्थ के हो त हामीले जस्तै यो घरमा यो बिल्डिङमा वायरिङको कुराहरू होला होइन, कुन ठाउँबाट हाम्रो चाहिँ वायरिङ कुन जाने हो, अनि कुन हाम्रो जस्तै एउटा सिस्टम इलेक्ट्रिकल सिस्टम कहाँ बस्ने हो, त्यसको लेआउटको लागि चाहिने भनेको के हो त हाम्रो चाहिँ इलेक्ट्रिकल ड्रइङ हेर्नुहोस् है। यसले के देखाउँछ भन्दाखेरि साथी हो सोच है, के भनौँ भन्दाखेरि चाहिँ हामीले वायरिङ देखाउँछ है यसले चाहिँ, wiring and electrical system layout, system layout electrical इन्जिनियरले गर्ने हो यो काम है, सिभिलले नि गरिदिन्छ यो, केही भएर परेन है। ल अर्को भनेको जस्तै धारा, टोइलेटको पाइपहरू होलान् होइन, रेन वाटर पाइप होलान्, त्यो पाइपहरू चाहिँ भनेको के त प्लम्बिङ ड्रइङ हो नि त्यो त है, प्लम्बिङ ड्रइङ हो। त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ हामीले सोज वाटर सप्लाई हुने भयो होइन, वाटर सप्लाई एन्ड हाम्रो चाहिँ सेनिटेसन सिस्टमको डिटेल बनाउँछ है। ल हाम्रो वास बेसिन यति हाइटमा राख्ने है, हामीले ल युरिनल यतिमा राख्ने, सिस्टम यतिमा राख्ने हो, त्यो कत्रो राख्ने भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ यसैमा आउने भयो सेनिटेसन सिस्टम। ल यो कुरा हजुर हेर्नुहोस् है, यति पढ्यो भने हजुरलाई चाहिँ लगभग पुग्छ। हेर्नु है, हामीले 5 मार्क्समा आयो भने यो सबै नलेख्नु होला, एमसिक्यूमा आउँछ, त्यही कारण डिटेल पढ्न पर्ने आवश्यक त्यही कारणले हो। ओके, के भन्नुभयो? म हजुरको कमेन्ट पढेँ, च्याट बक्स पढेँ है।
सर म्यासेजले डिस्टर्ब भयो, किन म्यासेज गर्नुहुन्छ? स्ट्रक्चरल ड्रइङ डिटेल्समा पढौँ न। ड्रइङ डिटेल्स भनेको छ, डिटेल्स भनेको त्यो डिटेल भने होइन हो, हामीले त्यो सरियाको डिटेल भने त्यो टपिकमा पछाडि त्यसरी जोड्या हो। हल्ला गर्दैछन्। वर्किङ ड्रइङको सिलेबस नै छ, हुन्छ, पढ्ने हो। च्याट अफ गर्दाखेरि अहिले के हुन्छ र हजुरको चाहिँ? ल ओके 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 है। तपाईँ चाहिँ 5 मार्क्समा आयो भने कतिसम्म लेख्ने? लेख्नुहोस् त, 5 पोइन्ट लेख्नु होला, तलको लास्टमा लेख्नुहोस्, सब सब पर्दैन है। हामीले छुटाउने नहुने भनेको चाहिँ हामीले वर्किङ ड्रइङ छुटाउनु भएन, ओके, आर्किटेक्चर छुटाउनु भएन, स्ट्रक्चरल छुटाउनु भएन है। त्यसपछि हाम्रो दुईवटा कुनै लिनु होला हाम्रो चाहिँ। के भनिराख्नु भएको छ? हेलो साथी हो, मेकानिकल म्यासेज नदेखाउने अप्सन हुन्छ र? एज बिल्ड मेजर ड्रइङमा के फरक छ? ए यस्तो हो ब्रदर है, हामीले घर बनाउनु भयो है, घर बनाउनु भयो, ए ठेकेदारले बनायो, कन्ट्र्याक्टरले कस्तो बनायो त्यस्तै ड्रइङ बनाउने भनेको के हो त हाम्रो एज बिल्ड हो, ओके। तर अर्को ल उता घर छ अरे है, तपाईँले पठाउनु, हामी पठायौँ, तपाईँ नापेर ल्याउनु भयो, ल लम्बाइ यति रहेछ, चौडाइ यति रहेछ, यति एउटा कोठा रहेछन्, भर्याङ यो ठाउँमा रहेछ भनेर चाहिँ नापेर ल्याउनु भयो, घरमा ड्रइङ बनाउनु भयो। त्यो घर तपाईँले बनाउनु भयो होइन नि, होइन होइन हो, त्यो चाहिँ मेजर ड्रइङ हो। हेर्नु क्या, त्यो मेजर ड्रइङ हो। 5वटा लेख्दा हुन्छ, यिनै लेख्ने हो। ल यस हेर्नु होला है, टाइम भयो 56 मिनट त गएको छ होइन। कसको छुट्यो हो र यहाँ, कहाँ छुट्यो, कसरी छुट्यो होइन? ल यहाँ हान्नुहोस्, टाइमै रहेनछ हजुरसँग पढ्ने अब होइन, पछाडि आउनुहुन्छ, हान्नुहोस् अब लास्टको बाँकी छ सर, अब गर्दा नि हुन्छ सर। ल यहीँ लेख्ने हो, यहीँ लेख्ने हो अहिलेसम्म। ल presentation drawing, architectural drawing, structural drawing भनेको यो वाला है, वर्किङ ड्रइङ भनेको लेआउट गर्नेवाला, ओके। सब ड्रइङ भनेको चाहिँ फेब्रिकेसन वर्कसपमा युज गरिनेवाला, जोड्नेवाला, मेसिन सेसिन जोड्ने, बाइक जोड्ने होइन, अर्को गाडी जोड्ने। ल as built drawing, major drawing, as built भनेको चाहिँ हाम्रो के अरे कुनै चिज बनाइयो जस्तो बन्यो त्यस्तै मोडिफिकेसन भएपछि मोडिफिकेसन अनुसार नै बनाउने, मेन्टेनेन्सको लागि भन्नुभयो। यसमा आएको छ है, यसमा हामीले आफ्टर कन्स्ट्रक्सन आएको छ एउटा, यो आएको छ है। अर्को भनेको के को लागि चाहिँ मेन्टेनेन्सको लागि आएको छ, ओके, त्यो पढिदिनु होला। ल अदर ड्रइङ भनेको हाम्रो अब यसमा इलेक्ट्रिकल हुन सक्छन्, प्लम्बिङ हुन सक्छन् होइन, त्यसको लागि युज गरिने भन्नुभयो है, ठिक छ। टाइप्स अफ बिल्डिङ ड्रइङ भनेको हाम्रो चाहिँ लेख्ने, यो सब सब नलेख्नु होला है, अरू लेख्ने होला। भयो। ल अनि पाँचौँको साथीहरूको अनलाइनमा है भोलि बिहान 6:30देखि 6:30सम्म मेकानिक्स अफ स्ट्रक्चरको पढाइ हुन्छ, हजुरहरू आउनु होला, आउनु भनेको चाहिँ त्यहाँ जोइन हुनु होला। र बिहान 2 घन्टा, साँझ 4 घन्टा, 6 घन्टा अनलाइनमा, बिहान 4 घन्टा, बेलुका 4 घन्टा, फिजिकलमा 8 घन्टा हुन्छ क्लास, हजुरको पढ्नु होला है। ओके, नयाँ साथीहरू तपाईँहरू यदि इक्जाम छिटो छ भनेपछि हजुरले के गर्ने भनेको थिएँ नि मैले हजुरको यसमा रेकर्डेड सर्किट पाइसक्नु भएको होला है। ल माइक्रोसेसमा जानुभयो, ल पाँचौँमा गयो भनौँ है। फिजिकललाई पनि एसेस छ यो चाहिँ हेर्ने। अब यसमा लगत्तै पछाडि पढाइ हुने भनेको हाम्रो आरसिसी हो, के अरे आरसिसी हो, अथवा हाइवे हो, एयरपोर्ट हो है, त्यसपछि बिल्डिङ सर्भिस हो। लगत्तै तिनीहरूको रेकर्ड नहेर्नु होला। इक्जाम छ भने हजुरको चाहिँ यहाँ सर्वेको, अनि त्यसपछि यो इरिगेसनको, वाटर सप्लाईको है, जिके पब्लिक म्यानेजमेन्ट पढाइ हुन्छ। कोसी सेक्सन चाहिँ भोलि पर्सिबाट पढाइ हुन्छ सायद, आदि त्यहाँ छँदैछ नि त। एक्स्ट्रा टपिक्स भनेको कोही उतातिर यहाँ जानु छ भने चाहिँ हेर्नु होला, कोसी इन्भाइरोमेन्ट मजाले हेर्ने हो। आइक्यू पनि गण्डकीमा छ भने यो आइक्यू पनि हेर्ने, गाह्रो छैन है। ल के भन्नुभयो?